प्रोग्रामिङ एक्सप्लेन विथ इक्जाम्पल भन्नुभयो नि।
हजुर सर।
हजुरलाई एउटा इनहेरिटेन्सको इक्जाम्पल आएको हुन्छ, सरी इनहेरिटेन्स होइन, हिजोको कन्स्ट्रक्टरको इक्जाम्पल नि आएको हुन्छ। अब इनहेरिटेन्स पनि पढ्नुहुन्छ, सबै पढ्नुहुन्छ, जे पनि पढ्नु भएको हुन्छ। अनि त्यही एक्सप्लेन गर्दा के गर्नुहुन्छ भन्दाखेरि मेम्बर प्राइभेटमा लेखेको छ भनेपछि डाटाहरू प्राइभेट राख्न सकिन्छ, पिओपीमा प्राइभेट डाटा हुने थिएन भनेर हजुरलाई आएको एउटा प्रोग्राम लेखिदिनु कि जुन आउँछ त्यही।
हजुर। जस्तो यहाँ पढेको मैले जुन कुरा लेख्दा नि हुन्छ सर?
हुन्छ, जुन प्रोग्राम लेख्दा नि हुन्छ।
ए हुन्छ सर। त्यसो भए अनि एउटा अझ sir, how does a class provide data abstraction in C++? Explain with suitable example.
Data अब्स्ट्र्याक्सन भनेको डाटा कसरी एब्स्ट्र्याक्ट गर्नुहुन्छ भनेर लेखेको क्या।
फेरि नि यहाँ इक्जाम्पल।
डाटा ABSTRACTION एब्स्ट्र्याक्सन लेख्या होला होइन।
हजुर। हजुर हजुर।
डाटा एब्स्ट्र्याक्ट कसरी गर्नुहुन्छ भनेको म्यासेज पासिङ पढ्नुभयो नि हिजो, म्यासेज पासिङलाई नै एक्सप्लेन गर्नुहुन्छ क्या हजुरले।
हजुर हजुर। यो म्यासेज पासिङको हो सर यो?
अँ, कसरी एक्सट्र्याक्ट गर्नुहुन्छ डाटा भनेको एस डट गेट डाटा गर्छु भन्यो भने एब्स्ट्र्याक्ट गर्नुहुन्छ भनेर लेख्नुहुन्छ क्या।
ए अनि एक्सप्लेन विथ इक्जाम्पल होइन सर, त्यो म्यासेज पासको लेख्दैन सर इक्जाम्पलहरू?
अँ।
ए यहाँ म कन्फ्युज हुन्छु क्या सर। यहाँ एउटा छ नि अब्स्ट्र्याक्सन डाटा छ नि, एउटा अब्स्ट्र्याक्ट भनेको छ नि त्यहाँ र यसमा म कन्फ्युज भइदिन्छु क्या सर। अब्स्ट्र्याक्सन छ नि एउटा, abstraction is the process of getting the detail information according to the level of decide to the problem. यो लेख्दा हुँदैन सर?
हुन्छ। अब्स्ट्र्याक्ट भनेको त्यही हो क्या, हजुरलाई जति लेभलको इन्फर्मेसन चाहिन्छ त्यही इन्फर्मेसन लिने भनेको अब्स्ट्र्याक्सन हो। डाटाको अब्स्ट्र्याक्ट गर्ने भनेको जुन लेभलमा हजुरलाई इन्फर्मेसन चाहिन्छ त्यही इन्फर्मेसन लिने भनेको अब्स्ट्र्याक्सन भनेको त अस्ति डिफिनेसनै पढेको त त्यही हो नि।
ए अनि इक्जाम्पल चाहिँ यो म्यासेज पासिङको लेख्दैन है सर?
म्यासेज पासिङमा त जुन इक्जाम्पल नि लेख्न पाउनुभयो क्या हजुरले। ल एउटा कन्स्ट्रक्टरकै इक्जाम्पल लेखे नि भयो क्या हजुरले, जुन जुन लेभलको डाटाहरू चाहिन्छ त्यसलाई एस डट गेट डाटा भनेर देखाउनु भएको नि तलबाट तान्नको लागि जुन इक्जाम्पल लेख्दा नि भयो क्या अब्स्ट्र्याक्सनको त।
ए हुन्छ सर, यति थियो प्रब्लम मेरो सर आज गरेको मैले।
ल यो हिजोको को कोले गर्नुभयो? अभिलाषाले यसो लेख्नुभयो, अभिलाषाजीले। मैले आज भन्छु भन्नलाई हिजो लेखे भएदेखि सजिलो हुन्छ भनेर। ल है त, कतिजना आज हामी?
अँ सर, लेख्न चाहिँ लेखेँ।
ए ल म बुझाउँछु है त। न्यु र डिलिट अपरेटर भनेको के हो त नि भन्दाखेरि हजुरले अब सी गरियो कि हामीले अहिलेसम्म चाहिँ सी गऱ्यौँ हामीले। सीमा के के हुन्थ्यो भन्दाखेरि सीमा म्यालोक र क्यालोक हुन्थ्यो। अब चाहिएन त चाहिएन, अब पास भइयो होला, नभएदेखि चाहिँ चाहियो। म्यालोक र क्यालोक हुन्थ्यो सीमा चाहिँ। अब हामी सी प्लस प्लसमा आउँदैछौँ अरे, सी प्लस प्लसमा आउँदैछौँ भनेपछि के हुन्छ, म्यालोक र क्यालोक किन हुन्थ्यो भन्दाखेरि अब डाइनामिक मेमोरी एलोकेसन गर्नु पर्थ्यो भने हजुरले सीमा डाइनामिक मेमोरी एलोकेसन भनेको के हो अब बिर्सिनु भयो नै। डाइनामिक मेमोरी एलोकेसन भनेको हजुरले मेमोरी बनाएर काम गर्दै हुनुहुन्छ कि मेमोरी क्रिएट गर्दै काम गर्दै गर्नुहुन्छ भनेको हजुरले ल पहिलो कुरो लेख्दै हुनुहुन्छ, एक पेज लेख्नुभयो अरे मान्नु है, एक पेज लेखेपछि हजुरले अर्को पेज थप्न पाउनुहुन्छ क्या। प्रत्येकचोटि हजुरलाई चाहियो भने नयाँ कुरा क्रिएट गर्दै लेख्दै गर्नुहुन्छ भनेको पानो चाहिँ थप्न, पानो सकाउनु भने ल नयाँ पानो चाहियो भने नयाँ पानो लिने, नयाँ पानो लिँदै गर्दै गर्ने। अनि कारणवश एकैचोटि दुईवटा पाना लिनुभएको थियो अरे क्या मान्नु, एकैचोटि कारणवश दुईवटा पाना दुई दुईवटा पाना लिएर गर्नुभएको थियो, एउटा पानो मात्रै एउटा पानामा भोट्यो भने अर्को पानोलाई छुट्याएर नि राखेर अर्कोचोटि गर्न नि मिल्छ भनेको डाइनामिक मेमोरी एलोकेसन भनेको हजुरलाई चाहिएको बेला ठ्याक्क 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 मेमोरी क्रिएट गर्ने भनेको डाइनामिक मेमोरी एलोकेसन भनेको चाहिएको बेला मेमोरी क्रिएट गर्नेलाई डाइनामिक मेमोरी एलोकेसन भन्छ भन्नु पऱ्यो क्या। अब अनि स्ट्याटिक के हो त नि भन्दाखेरि एउटा झ्याम्मको एउटा ठुलो कपी लिएर गर्नुभयो भने एकैचोटि लिनुहुन्छ नि त, एकैचोटि ठुलो कपी लिनुभयो भने त त्यसलाई स्ट्याटिक भन्छ। स्ट्याटिक र डाइनामिकको फरक के भन्दाखेरि चाहिएको बेला नयाँ कपी पाना थप्दै लेख्दै थप्दै लेख्दै गर्नुभयो भने त्यसलाई डाइनामिक भन्नुहुन्छ भने एकैचोटि झ्याम्मको कपी लिएर गर्नुभयो भने त्यसलाई के भन्नुहुन्छ, स्ट्याटिक भन्नुहुन्छ। मतलब के भयो भन्दाखेरि झ्याम्मको कपी लिनुभयो भने 25 पानाको कपी थियो, 25 पाना मात्रै भयो भने त रहेका 25 पाना के गए, खेर गए, पाना पाना लिँदै गर्नुहुन्छ भने त ल 25 पानामै ठ्याक्क 25 पानामै के भयो, 25 पानामै अटाउन सकियो, अरू राख्नु परेन भनेको डाइनामिक र स्ट्याटिक भयो भनेको। अब न्यू र डिलिट अपरेटर किन हुन्छ त भन्दा त्यही डाइनामिक मेमोरी एलोकेसन गर्नको लागि न्यू र डिलिट अपरेटर युज गरिन्छ भन्छ क्या। अब हेर्नु है, यो भनेको माथिको त्यही हो भाषा लेखेको भनेको सीमा हामीले म्यालोक र क्यालोक युज गरिन्थ्यो भने डाइनामिक मेमोरी एलोकेसन गर्न सी प्लस प्लसमा आउँदाखेरि चाहिँ न्यू र डिलिट युज गरिन्छ। न्यू किन युज गरिन्छ नि भन्दा न्यू चाहिँ नयाँ मेमोरी स्पेस बनाउनु पऱ्यो कि। मानव हजुरले कपीमा लेख्दा जस्तो क्या लेख्दा होइन, यहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यहाँ 10वटा डाटा लेख्नु छ भने त है, 10वटा डाटा लेख्नु छ भने त 10वटा स्पेस चाहिएन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा स्पेस चाहिन्छ। 10वटा स्पेस बनाउने काम केले गर्नुहुन्छ भन्दा स्पेस बनाउने काम न्यूले गर्छ। भने डिलिटले के हुन्छ त नि भनेको ल मान्नु 10वटा स्पेस बनाउनु भएको थियो, 10वटा स्पेस बनाउनु भएको थियो, हुन चाहिँ 8वटा स्पेसमा खत्तम भयो कि 8वटा स्पेसमै अट्यो भने लास्टमा के हुन्छ, लास्टमा दुईवटा स्पेस चाहिँ खाली हुन्छ। त्यो दुईवटा स्पेसलाई के गर्ने अरे, त्यो दुईवटा स्पेस निकालिदियो भने त अर्कोचोटि अर्को ठाउँमा युज गर्न मिल्यो नि त। भनेको डिलिटले चाहिँ लास्टमा यदि स्पेस खाली रह्यो भने लास्टमा खाली रहेको स्पेसलाई निकालेर अर्को ठाउँमा युज गर्नको लागि डिलिट युज गरिन्छ। अनि न्यू युज भयो भने डिलिट सधैँ डिलिट गर्नु नै पर्छ भनेर नि याद गर्ने भनेको है। यो माथिको केही पनि छैन अरू। यो सीमा म्यालोक क्यालोक थियो भने सी प्लस प्लसमा आउँदाखेरि न्यू र डिलिटको यो स्टार्ट भयो भनेको। न्यू भनेको के हो नि भन्दाखेरि new operator can be use to create object of any type. Its syntax is भनेको जस्तो सुकै अब्जेक्टहरू क्रिएट गर्न सकिन्छ भनेर लेखेको, create object of any type भनेर न्यू अपरेटर किन युज हुन्छ अरे भन्नु त भन्दाखेरि नयाँ हजुरलाई खाली ठाउँ बनाउनको लागि, स्पेस क्रिएट गर्नको लागि न्यू अपरेटर युज हुन्छ है। किन युज हुन्छ भन्दाखेरि न्यू स्पेस क्रिएट गर्नको लागि न्यू अपरेटर। यो लेख्दिनँ सर मैले त स्पेस क्रिएट गर्न लेख्छु भने नि भयो क्या। Use to create the address for the भेरिएबलको लागि एड्रेस बनाउनको लागि क्या, भेरिएबलको स्पेस भनेको के हो भन्दाखेरि एड्रेस बनाउनु पऱ्यो नि त। यसको एड्रेस यो होला, यहाँ गएर बस्ने होला, यहाँ गएर बस्ने होला भने घर हुन्छ नि त, हजुरको घर एड्रेस जस्तो त्यो बनाउँछ भनेको। इनहेरिटेन्स अब रमाइलो टपिक आउँदैछ है, इनहेरिटेन्स धेरै मार्क्सको आज यो सकिन्छ ल। अनि त्यो इनहेरिटेन्स त रमाइलो छ पढ्दाखेरि नि। New operator can be use to create object of any type भनेको जस्तो सुकै अब्जेक्ट बनाउन सकिन्छ भन्ने भने पनि एड्रेस बनाउनु युज गरिन्छ भन्ने बुझ्नु। अब न्यू अपरेटर यो के गरेको छ अरे यस्तो भन्नु होला। अब हिजोको प्रोग्राम यसो लेख्नुभयो भने चाहिँ अब चाहिँ बुझिहाल्नुहुन्छ है। यो के गरेको भन्दाखेरि एउटा पोइन्टर बनाउनु पर्छ है। हाम्रो डाइनामिक मेमोरी एलोकेसन सीमा आउँछ, सी प्लसमा आउँछ, जाभा प्रयोग गर्ने भने जाभामा आउला, जेमा आउला है। डाइनामिक मेमोरी एलोकेसन आउँछ, न्यू डिलिट अपरेटर आउँछ भने पोइन्टर सधैँ युज हुन्छ भन्ने याद गर्ने। के हुन्छ अरे न्यू डिलिट अपरेटर पोइन्टर सधैँ युज हुन्छ। पोइन्टर भनेको के हो त नि भन्दाखेरि पोइन्ट गर्ने कि भ्यालु हेर्नु है। पोइन्टर कसरी लेखिन्छ भन्दाखेरि यस्तो सी कतिको याद छ है, यस्तो लेख्नुहुन्थ्यो नि, एस्ट्रिक पी लेख्नुहुन्थ्यो पोइन्टरको लागि है। पोइन्टरको लागि आइएनटी भनेर डाटा टाइप क्रिएट गर्नुहुन्थ्यो हेर्नु है, आइएनटी भनेर डाटा टाइप क्रिएट गर्नुहुन्थ्यो। पोइन्टरको लागि के गर्नुहुन्थ्यो भन्दा एस्ट्रिक लेखेर पी लेख्नुहुन्छ है पोइन्टरको लागि। पोइन्टर यसरी क्रिएट गरेको, सुरुमा पोइन्टर क्रिएट गर्नुहुन्छ अरे। यो न्यू अपरेटर बनाउनको लागि सुरुमा एउटा पोइन्टर बनाउनु पर्छ अरे भने चाहिँ हेर्नु है, सुरुमा एउटा पोइन्टर बनाउनु पर्छ भनेको के हो त नि भन्दाखेरि हेर्नु है, आइएनटी एसटी के गरेछ त एउटा पोइन्टर बनाएको छ त, सुरुमा एउटा पोइन्टर बनाउनु पर्छ भनेको हेर्नु है, पोइन्टर बनाउनु पर्छ भनेको पोइन्टर बनाएको छ। अझ त्यसपछि के गरेको छ अरे भन्दाखेरि सुरुमा पोइन्टरमा नि यो के डिनोट गर्छ बुझ्नु है। एस्ट्रिक ए यदि पोइन्टर बनाउँदै हुनुहुन्छ, पोइन्टर बनाउनु भएको छ, पोइन्टरमा एस्ट्रिक ए भन्नु भने ए को भ्यालु बुझाउँछ क्या। एस्ट्रिक थप्ने बित्तिकै ए मात्रै, यदि पोइन्टरको ए मात्रै हो भने पोइन्टरको एले एड्रेस बुझाउँछ, अगाडि एस्ट्रिक भन्ने भने पोइन्टरको भ्यालु बुझाउँछ कि पोइन्टरको भ्यालु बुझाउँछ भने पनि अहिले याद नगर्दा पनि भयो। अब के गर्नुहुन्छ नि भन्दाखेरि अब स्पेस बनाउँदै हुनुहुन्छ है, बुझ्नु है, एको लागि खाली ठाउँ छोड्नुहुन्छ भनेको एको एड्रेस के हो नि, एको एड्रेस भनेको एउटा घर जस्तो के, एको घरको लागि 10वटा ल कतिवटा बनाउनु छ, कतिवटा नम्बर लिनुभएको छ, त्यही अनुसार के गर्नुपर्छ भन्दाखेरि खाली ठाउँ बनाउनुपर्छ भनेर लेखेकै हो। मतलब यो न्यूको काम के हो त नि, न्यूको काम भनेको यो एड्रेस बनाउने, खाली ठाउँ यदि 10वटा हजुरले पेजमा गर्दै हुनुहुन्छ ल मानौँ हजुरले 2 पेज लाउँछ भने त के गर्नुहुन्छ भन्दा 2 पेज लाउँछ भनेर एड्रेस बनाउनु पऱ्यो नि त। ल मलाई दुईवटा पेज चाहियो भनेर लेखेको के हो, आइएनटिएसटी भनेर एउटा लेख्नुहुन्छ, एउटा पोइन्टर बनाउनुहुन्छ, यो पोइन्टरको एड्रेस इक्वल टु भन्नुहुन्छ, न्यूले के गर्छ भन्दा खाली ठाउँ बनाउने। अनि यो कस्तो टाइपको छ नि, यो पोइन्टरको यो भ्यालु कस्तो टाइपको छ, आइएनटी टाइपको छ नि, आइएनटी टाइपको लागि स्पेस बनाउने भन्छ। सर यहाँ आइएनटी र फ्लोटमा के फरक हुन्छ भन्दाखेरि अब सी सँगसँगै आउँछ है। आइएनटीको स्पेस कसरी दिन्छ भन्दा टु टु बाइटको हुन्छ क्या। ल एउटा लेखो यहाँ लेखो आइएनटीको, अनि यहाँ थोरै खाली ठाउँ छोडो, अनि यहाँ गएर लेख्छ कि यहाँ यतिकति ठाउँ छोडेर लेख्छ, टु टु बाइटको हुन्छ आइएनटीमा स्पेस भनेको भएर। यो आइएनटी नै किन गर्यो, यहाँ फ्लोट नै किन गर्यो भन्दाखेरि स्पेस कस्तो खालको आइएनटी टाइपको छ नि त, ए आइएनटी टाइपको लागि स्पेस कस्तो, आइएनटी टाइपको लागि स्पेस हो है भनेको आइएनटी भन्ने बित्तिकै आइएनटीको यति यति स्टोरेजको हुन्छ है, एउटा लाइन खाली छोड्दै लेख्दै होला गर्छ होला, आइएनटीको जस्तो छ त्यही अनुसार हुन्छ भनेको भएर यो लेखेको हो भनेको। थ्योरीमा नबुझे पनि प्रोग्राममा बुझिन्छ है, अब चिन्ता नगर्नु, हिजो लेखेर आउनुभएको छ भने यो मजासँग बुझ्नुहुन्छ हजुरले। ल अब अर्को भनेको के हुन्छ भन्दाखेरि न्यू भनेको यत्रो जे पाइ त्यही थ्योरी जस्तो छ, एउटा के रहेछ भने जस्तो सुकै अब्जेक्ट पनि क्रिएट गर्न सक्छ। न्यू आउँछ भने पोइन्टर सधैँ आउँछ भन्नुभयो, न्यू आउँछ भने पोइन्टर सधैँ आउँछ, जस्तो सुकै अब्जेक्ट पनि क्रिएट गर्न सक्छ भनेको छ। यो चाहिँ यसो याद गर्नु होला। सिन्ट्याक्स लेख्न चाहिँ कसरी लेख्नुहुन्छ त नि भन्दाखेरि एउटा सधैँ के बनाउनुपर्छ, एउटा पोइन्टर भेरिएबल बनाउनुपर्छ, asterisk P asterisk A asterisk K जे लेख्नु पाउनुभयो। अनि यो के हो त नि, यो एड्रेसमा हेर्नु है, यो एड्रेसमा के गर्नु पऱ्यो, खाली ठाउँ बनाउनको लागि के गर्ने अरे, न्यू भनेको खाली ठाउँ गर्नको लागि युज हुन्छ अरे, खाली ठाउँ न्यू गर्न युज हुन्छ अरे। यो भनेको आइएनटी टाइपको हो भने आइएनटी नै लेख्नुहुन्छ भनेर लेखेको छ।
अब थ्योरीमा बुझिन्छ, प्रोग्राममा बुझिन्छ है। अब डिलिट युज हुन्छ कि। अब डिलिट किन आउँछ त नि भन्दाखेरि ल मान्नु न्युले के गर्छ अरे भनेको न्युले हजुरले प्रोग्राम गर्दा एड्रेस बनाउँछ कि एड्रेस खाली स्पेस क्रिएट गर्नु पऱ्यो नि त न्युले त। ल मान्नु हजुरलाई काम गर्नु छ, कपीमा लेख्नु छ भने 4 पेज, ल म 4 पेज लिएर गर्छु, ल सुरुमा मैले 3 पेज लिएर गर्छु अनि मलाई चाहियो भने थपौँला भनेर 3 पेज लिएर गर्नुहुन्छ भनेको के हो त नि भन्दाखेरि यो न्यू गरेर हजुरले स्पेस चाहिएको बेला स्पेस बनाउनु भयो नि त। हजुरलाई 3 पेज चाहियो भने 3 पेज गर्ने केले न्युले 3 पेज बनाउनुहुन्छ भनेमा कारणवश हजुरले लेख्दा लेख्दै 2 पेजमा हजुरको गर्नुपर्ने काम सकियो। अब एउटा पेजलाई किन खेर फाल्ने त नि, एउटा पेज अर्कोको लागि युज हुन्छ भने त्यो अरू कामलाई युज गर्न मिल्छ भनेको भएर डिलिटले के गर्छ भन्दाखेरि यो बनाएको पेजलाई के गर्छ भन्दाखेरि यो बनाएको पेजलाई रियुज गर्नको लागि मेमोरी खाली गरिदिन्छ। भनेको यो बनाएको पेजलाई रियुज गर्नको लागि मेमोरी खाली गर्ने केले डिलिटले। हेर्नु त के लेखेको छ, इन मोस्ट केसेस, धेरै जसो केसमा के हुन्छ भन्दाखेरि मेमोरी एलोकेटेड डाइनामिकल्ली भनेको डाइनामिक मेमोरी एलोकेसन भएको बेलामा है, अरू बेलामा होइन डिलिट युज हुन्न। डाइनामिक मेमोरी एलोकेसन भनेको न्यू युज भएको बेलामा is only needed during specific period of time within the program भनेको यति दुईवटा पेज दुईवटा पाना मात्रै लेख्दा खाली ठाउँ पुग्यो क्या, हजुरको लेख्ने कुरा पुग्यो भने त एउटा खाली ठाउँ भयो। त्यस बेला के हुन्छ भन्दा होइन object is no longer needed भनेको यहाँ केही पनि लेख्नु परेन भने होइन object is no longer needed it is destroyed to release the memory space for reuse भनेको यो बनाएको स्पेसलाई के गर्ने अरे डिस्ट्रोय गर्ने क्या, यो बनाएकोलाई यहाँ छुट्याइदिने क्या, तिनवटा पेज झ्याम्मा लिएर आउनु थियो अनि यो पेजलाई छुट्याइदिने, destroyed to release the memory space for reuse भनेको अर्को ठाउँमा लेख्नको लागि के गर्ने छुट्याइदिने भनेर लेखेको चाहिँ डिलिट अपरेटर हो। अब डिलिटको सिन्ट्याक्स के हुन्छ त नि भन्दा डिलिट लेख्नुहुन्छ, हेर्नु है डिलिट पोइन्टर नेम भनेको के हो त नि, यो पनि पोइन्टरसँग नै एसोसिएटेड हुन्छ डिलिट है। पोइन्टर भनेको आइएनटी लेख्नुहुन्छ, एस्ट्रिक लेख्नुहुन्छ, एस्ट्रिक ए। सर यहाँ फ्लोट हुन्न भने अब नहुन्न कि, अब हजुरहरूले यत्रो धेरै पढ्नै पर्दैन यसमा चाहिँ। अब यसमा चाहिँ स्योर सोध्ने भनेको what do mean by dynamic memory allocation, write with example, अथवा what do mean by new or delete operator, write with example. तोकेर प्रोग्राम यसबाट सोध्दै सोध्दैन। यति एउटा प्रोग्राम जान्नुभयो भने 8 मार्क्सको लगभग लगभग 10 चोटि इक्जाम दिन जानुभयो भने 7 चोटि यो सोधेको क्वेसन हो। त्यही भएर यही एउटा प्रोग्राम राम्रोसँग जान्ने हुनुहुन्छ, यसमा नयाँ कुरामा चिन्ता दुखाउनुहुन्न, टाउको दुखाउनुहुन्न है। फ्रेन्ड फङ्सनमा चाहिँ टाउको दुखाउने भनेको अहिलेसम्म फ्रेन्ड फङ्सनमा कहिलेकाहीँ तोकेर नै सोधिदिन सक्छ है, अरूमा इक्जाम्पल सोध्छ अहिलेसम्म पढेकोमा। ल अब आउँछ यहाँ डिलिट अपरेटर आउँछ है। डिलिट अपरेटर भनेको के हुन्छ भन्दाखेरि मेमोरी एलोकेसन। ल डिलिट अपरेटर कसरी लेखिन्छ त नि भन्दा डिलिट लेख्नुहुन्छ, डिलिट लेख्नुहुन्छ हेर्नु है, डिलिट लेख्नुहुन्छ। अब पोइन्टर के बनाउनु भएको छ, ए पोइन्टर बनाउनु छ नि, ए लेख्नुहुन्छ भनेको पोइन्टर त बनाउनु भएको छैन सर भन्नुहुन्थ्यो। माथि हेर्नु त, माथि कता मैले आइएनटी एसटी ए पोइन्टर भनेको एसटी के हो है, यो पोइन्टर यो एसटी के भनेको पोइन्टर बनाएको हो भन्ने बुझ्नु पऱ्यो है। अब चाहिँ यो थ्योरी भनेको यति हो। थ्योरी अब हजुरले बनाएर लेखिदिनु। अब कसरी बनाएर लेख्नु भन्दाखेरि अब डाइनामिक मेमोरी एलोकेसन आयो अरे। डाइनामिक मेमोरी एलोकेसन भनेको के हो भन्दाखेरि हजुरले मैले चाहिएको बेलामा मेमोरी युज गर्छु अथवा एड्रेस मलाई चाहिएको बेलामा नयाँ नयाँ पाना थप्छु भने जस्तो चाहिएको बेलामा मैले मेमोरी एड्रेस क्रिएट गर्छु अनि नचाहिएको बेलामा त्यो एड्रेस के गर्छु डिएलोकेट गरेर अर्कोचोटिलाई खाली ठाउँ बनाइदिन्छु भने त्यसलाई डाइनामिक मेमोरी एलोकेसन भन्छु। सी प्लस प्लसमा सीमा म्यालोक र क्यालोकको ठुलो डाइनामिक मेमोरी एलोकेसन हुन्थ्यो। सी प्लस प्लसमा आउँदा न्यू र डिलिट अपरेटर युज गर्नुपर्दो रहेछ। न्यू अपरेटरमा के हुने रहेछ, न्यू अपरेटरमा चाहिँ स्पेस बनाउने रहेछ, खाली स्पेस क्रिएट गर्ने रहेछ अथवा जुन जुन कुनै अब्जेक्ट क्रिएट गर्न सकिने रहेछ, एनी अब्जेक्ट क्रिएट गर्न सकिने रहेछ। सिन्ट्याक्स न्यू अपरेटरको एउटा प्रोग्राम बन्नु भने सिन्ट्याक्स लेख्न जान्नुहुन्छ। यो एउटा पोइन्टर बनाउनु भएको छ, पोइन्टर भ्यारिएबल के लेखेको यो बुझ्नु है। यस्ता सिन्ट्याक्सहरू अब प्रोग्राम जानेपछि सिन्ट्याक्स लेख्न इक्जाममा बनाएरै लेख्छु भन्दा पनि पाइयो क्या। पोइन्टर भ्यारिएबल नाममा सर मैले भ्यारिएबल मात्रै लेखेको छु, इक्जाममा काटिन्छ नि त काटिन्न के, ढुक्क हुनु। सिन्ट्याक्समा के छ हेर्नु है, ए लेखेको छ हेर्नु त, A equal to new data type भनेको डाटा टाइप आइएनटी हो नि त। यो आइएनटी भनेको यो कहाँको आइएनटी भन्दा यो पोइन्टरको आइएनटी भनेको कहाँ पोइन्टर भ्यारिएबल हेर्नु त, ए इक्वल टु भनेको पोइन्टर होइन, यो पोइन्टर बनाउनुहुन्छ, pointer variable equal to new लेख्नै पऱ्यो। आइएनटी भनेको पोइन्टरको डाटा टाइप हो, यो डाटा टाइप लेखेको के सिन्ट्याक्सको लेख्नुहुन्छ नलेख्नुहुन्छ, नलेखे पनि नम्बर आउँछ है। यो बनाएर यो लेख्न चाहिँ हजुरले यो तलको प्रोग्राम लेख्न जान्नुहुन्छ भने आफै बनाएर लेख्नु। अब प्रोग्राम हेरौँ है त, ठिक छैन डाटा त, यो सरी थ्योरी त ठिक छैन। हेलो बोल्नु त सुजिताजी, थ्योरी बुझ्न के गर्नुभयो? थ्योरी यति नै हो, थ्योरी आफै बनाएर लेख्दा नै हुन्छ।
हजुर, ठिक छ।
ठिक छ है ल।
सर, त्यो जुन यो भन्नुभयो नि, त्यो मेमोरी एलोकेसनको इक्जाम्पल दिनुपर्छ, इक्जाम्पल 3.12 को।
हजुर,
मेमोरी एलोकेसनको बारेमा सोध्छ भने 3.12 मा जुन इक्जाम्पल छ यो लेख्नुपर्छ कि न्यू डिलिटको लागि लेख्नुपर्छ?
यो दुइटैको लागि पर्छ। डाइनामिक मेमोरी एलोकेसन भन्छ भने पनि पर्यो, यो डाइनामिक मेमोरी एलोकेसन भने पनि न्यू डिलिट अपरेटर नै हो। न्यू डिलिट अपरेटर सोध्यो भने न्यू डिलिट अपरेटर त हुँदै हो, बुझ्नुभयो?
दुवै जे भने पनि इक्जाम्पल यही लेख्ने।
दुई जे भन्छ भने डाइनामिक मेमोरी एलोकेसन र न्यू र डिलिट अपरेटर आयो भने फिक्स हजुरलाई सोध्दैन, नयाँ कुरा हजुरलाई सोध्दैन। के गर्ने, यो मैले नि पढाउँछु, घोक्नुहुन्छ कि लेखेर याद गर्नुहुन्छ कि?
सर, त्यो मेमोरी एलोकेसन सोध्यो भने न्यू डिलिट पनि लेख्ने कि मात्र हिप र स्टेक लेख्ने?
पऱ्यो के न्यू डिलिट नै पऱ्यो कि, न्यू डिलिट गऱ्यो कि डाइनामिक मेमोरी एलोकेसन भन्ने बित्तिकै लेख्ने, सेम लेख्ने, न्यू डिलिट आयो नि सेम लेख्ने, डाइनामिक मेमोरी एलोकेसन आयो नि सेम लेख्ने, न्यू डिलिट आयो नि, न्यू डिलिट आयो भने डाइनामिक मेमोरी एलोकेसन गर्नको लागि न्यू डिलिट युज गरिन्छ भनेर लेख्नुहुन्छ भने डाइनामिक मेमोरी एलोकेसनको यस्तोको लागि युज गरिन्छ भनेर थोरै लेखेर हजुरले त्यही गर्ने कि डाइनामिक मेमोरी एलोकेसन भनेको के हो, न्यू डिलिट आयो भने त्यो पनि लेख्ने, अनि न्यू डिलिटको आफै भाषा बनाएर लेख्नुहुन्छ, थोरै थोरै यति यति लेख्ने, अनि यो प्रोग्राम लेख्ने। डाइनामिक मेमोरी आए पनि अनि न्यू डिलिट अपरेटर आए पनि सेम लेख्ने। बुझ्नुभयो धर्मेन्द्रजी?
Yes sir.
अघि कसले सोध्नुभएको थियो? अजयजीले सोध्नुभएको?
होइन सर।
ल
सतीश भाइ होमवर्क।
ल यो प्रोग्राम हेरौँ, यो प्रोग्राम एकदम इम्पोर्टेन्ट छ है, बुझ्नुभयो नि। यहाँबाट अब एउटा अहिलेसम्म पढेकोबाट कहिलेकाहीँ हजुरहरू भाग्यमानी हुनुहुन्न अरे भने फ्रेन्ड फङ्सनको चाहिँ आफै टोकेर सोधिदिन्छ होइन नि। अहिलेसम्मको सबै इक्जाम्पल मात्रै है मैले पढाएको, ट्याक्क पढाएको कुरो लेख्ने कपीमा झ्याम्म घोकिदिने गरेँ नि पास भइन्छ। ल इन्क्लुड आइओ स्ट्रिम लेख्नुहुन्छ। अब चाहिँ यो तिनवटा लाइन सधैँभरि सेम हुन्छ भन्न त यति त मैले भनिसकेको छु है, यो मैले भनिनँ है। अब आइएनटी मेन यो पनि लेख्ने, यहाँ सर क्लास छैन, क्लास छैन के, क्लास छैन अनि बुझ्नु, क्लास छैन। ल अब त्यसपछि INT IN sum equal to 0 के गरेको भन्दाखेरि ल मान्नु न 10वटा नम्बर लिनुहुन्छ हजुरले, ल मान्नु है 10वटा नम्बर लिएर 10वटा नम्बरलाई जोड्नु छ अरे क्या, 10वटा नम्बर लिएर के गर्नु छ अरे, 10वटा नम्बरको सम निकाल्नु छ अरे हजुरले भन्नुहुन्छ भने के गर्नु पऱ्यो त नि, सरी कस्तो लेख्दाखेरि 10वटा नम्बरको सम निकाल्दै हुनुहुन्छ भने 10वटा नम्बर चाहियो कि चाहिएन? 10वटा नम्बर चाहियो। सीमा के थियो? सीमा त्यत्रो लुप परेको परे, सी त पुरै लुपमै सकिन्थ्यो खास, सी त पढ्नुपर्छ हजुरले है, त्यही सी बुझ्नु भएन होला, सी यो लुप सुप चलाउँदाखेरि नि मिस्टेक हुन्छ होला, म बुझाइदिन्छु है। अब भनेपछि 10वटा नम्बरको सम गर्नु छ भनेपछि लुप चल्नै पर्छ, किन 10वटालाई प्रत्येकचोटि ल एउटा नम्बरले, ल दुईवटा नम्बरले, ल तिनवटा नम्बरले भन्न गाह्रो हुन्छ कि यहाँ C out enter first number, C in A, C out enter B first second number, C in B गरेर 10चोटि गएको गइ गर्दा गाह्रो हुन्छ, त्यही भएर लुप चल्छ भन्ने, 10वटा आउँछ भने लुप चल्छ, आई त्यही भएर राखेको लुप चल्छ त्यही भएर। यान के, यान भनेको नम्बरको जेन्युन नम्बरको लागि यान राखेको भनेको नम्बरको लागि यान राखेको भन्ने मात्रै बुझ्ने। सम के हो त नि भन्दाखेरि क्यालकुलेटरमा कहिले सम इक्वल टु 0 नै किन गर्यो सर, यहाँ सम निकाल्नको लागि हो है गरेको भन्ने त थाहा छ। सम इक्वल टु 0 नै किन गर्यो भन्दाखेरि कहिलेकाहीँ क्यालकुलेटरमा हजुरले यत्तिकै झ्याउ लागेको बेला एक्स इन्टु 2 हान्नु भने कहिलेकाहीँ 4 देखाउला, कहिलेकाहीँ एक्स इन्टु 2 गर्ने नै 100 देखाइदिएला। किन भन्दाखेरि कहिलेकाहीँ हजुरले हिसाब सिसाब गर्दाखेरि त्यो उसमा केमा भन्दाखेरि ल स्ट्रक्चर रिलेटेड सब्जेक्टहरू, यो कन्क्रिट रिलेटेड सब्जेक्टहरू, सरी अनि आरसिसी रिलेटेड सब्जेक्टहरूमा के गर्नुहुन्छ भन्दाखेरि हिसाब हान्दाखेरि हजुरको एक्सको भ्यालु एसटीहरू निकाल्दाखेरि हिसाब हान्दाखेरि एक्सको भ्यालु आउँछ, हजुरको एक्सको भ्यालु आएको हुन्छ। त्यही भएर कहिले क्यालकुलेटरमा एक्स इन्टु 2 ऱ्यान्डमली हान्दा 4 आउँछ, एक्स इन्टु 4 ऱ्यान्डमली हान्दा 100 आउँछ। किन भन्दा एक्सको भ्यालु डिफ्रेन्ट स्टोर भएको हुन्छ। खास त्यस्तै डम्मी भ्यालु स्टोर हुन्छ। सम निकाल्दैछ भने त सुरुमा सम 0बाट इनिसियलाइज हुनुपर्छ भनेको भएर समको भ्यालु 0 त्यही भएर मानेको भनेको। ल अब नेक्स्ट हेर्नु है, नेक्स्ट भनेको के छ भन्दाखेरि अब एउटा पोइन्टर बनाउनै पर्छ भने चाहिँ यो समको यति चाहिँ ठिक छ। ल यो पोइन्टर सधैँ बनाउनु पर्छ भनेको पोइन्टर कसरी लेख्नु त नि भन्दा पोइन्टर आइएनडी लेख्नुहुन्छ। यो के लेखेको पोइन्टरको भनेको यो एस्ट्रिक लेख्नुपर्छ कि यसरी एस्ट्रिक लेख्नुहुन्छ, पी लेख्नुहुन्छ है, एस्ट्रिक लेखेर पी लेख्नुहुन्छ। अनि यो त इन त दिनै पऱ्यो, सधैँ प्रोग्राममा इन दिनै पऱ्यो होइन। त्यसपछि कतिवटा नम्बर हजुरले ल मानौँ यहाँ हजुरलाई कतिवटा नम्बरको सम निकाल्ने अनि थाहा छैन अरे के मान्नु, हजुरले यान इनिसियलाइज गर्नुभयो, एउटा पोइन्टर बनाउनु भयो, हजुरलाई कतिवटा नम्बरको त नि सम निकाल्ने, सम कति नम्बरको निकाल्ने थाहा छैन भने त ल कति नम्बरको मलाई सम निकाल्ने भनेर सोध्नु पऱ्यो नि युजरलाई। C out how many numbers you would like to sum भनेर, सर यस्तो लेख्न मलाई झिझो लाउँछ, यो लेखिनँ सर मैले क्वेसन मार्क लाइनँ, how many numbers you want to enter लेखेँ सर मेरो बिग्रियो, बिग्रिएन कि हजुरले कतिवटा नम्बर चाहिएको त नि भनेर बुझ्ने भाषा चाहिँ लेखिदिनु पऱ्यो क्या। How many numbers do you need भनेर लेख्दा नि भयो, यो छुट्नु भएन, प्लस लास्टको लाइनमा यो छुट्नु भएन है। अरू यो भित्र हजुरको बुझ्ने भाषा भनेर जे पनि लेख्न त भएन, नम्बर इन्टर गर्दै हुनुहुन्छ, how many student do you want भनेर लेखिदिनु त पाइएन। लेख्दाखेरि जस्ट बुझ्ने भाषा जस्तो हुनु पऱ्यो क्या, यसो रिलेभेन्ट क्या, how many number you want, how many number मात्रै भन्नुभयो ठिक छ। त्यही अनुसार कतिवटा नम्बर हो भनेर युजरलाई माग्नु पऱ्यो नि त, कतिवटा सम मैले त 10वटा भनेको छु खास, यहाँ दियो छैन कि कतिवटा नम्बरको सम भनेर युजरलाई माग्नुहुन्छ, युजरले यान भनेर दिनुहुन्छ कि युजरबाट हजुरले हान्नुहुन्छ ल्यापटपबाट यान, ल यानवटा नम्बरको सम हो है भनेर हान्नुहुन्छ यो भनेको यो लाइन। अब यहाँ थोरै फरक, अब यहाँ फरक चाहिँ यो छ। अघि मैले के भनेको थिएँ, न्यू अपरेटर कसरी लेख्नुहुन्थ्यो अरे, न्यू अपरेटर लेख्नको लागि हेर्नु है, न्यू अपरेटर पोइन्टर भनेको पोइन्टरको के छ, पी इक्वल टु खाली ठाउँ बनाउनुहुन्छ है, खाली ठाउँ खाली ठाउँ बनाउनुहुन्छ भन्ने नि। पीले के गर्छ, पी भनेको न्यू अपरेटरले खाली ठाउँ बनाउने युज गर्नुहुन्छ। पी के हो, पोइन्टर हो भने चाहिँ नि पोइन्टर इक्वल टु गर्नुहुन्छ। न्यू भनेको खाली ठाउँ बनाउनको लागि भने अघि देखाएको थिएँ न्यू। अनि यो आइएनटी कहाँबाट आएको भन्दाखेरि यो त घोक्नु भएको हुन्छ, सधैँ आइएनटी भन्नुहुन्छ, तर अहिले यसलाई बुझ्नु न भन्दाखेरि यो पोइन्टरको जे छ त्यही गरिदिएको क्या, यो घोकेरै जानुहुन्छ। तर हजुरले आइएनटी गर्नुहुन्छ, पोइन्टरको जे छ त्यही आइएनटी गर्नुहुन्छ। अनि यो यान के गरेको भन्ने हुन्छ है, यान कतिवटा नम्बर आइएनटीवाला कतिवटा नम्बर छ नि त नि भन्ने अनुसारको स्पेस हो नि त। ल हजुरले यहाँ पाँचवटा नम्बर बनाउनु भयो भने त पाँचवटा स्पेस चाहिँ बनाउनु पऱ्यो, छवटा बनाउनु भयो भने छवटा स्पेस बनाउनु पऱ्यो भने के हेर्नु त, पी इक्वल टु भन्नुहुन्छ, न्यू लेख्नुहुन्छ, आइएनटी लेख्नुहुन्छ। यान भनेको के हो अरे आइएनटी, आइएनटीले के न्यूले के गर्छ भन्दा स्पेस बनाउँछ। यान भन्ने यान हो, यानमा कतिवटा स्पेस यो यसले के किन युज गरेको हुन्छ अरे, यो यहाँ जे गर्नुभयो त्यही हो। यो पी भनेको यहाँ जे गर्नुभयो त्यही हो। यसले के गर्छ अरे, यसले यसको काम के हो खास भन्दाखेरि कति न्यूको काम स्पेस बनाउने हो। यहाँ पाँचवटा नम्बर लिनु भयो भने त पाँचवटा आइएनटी खालको पाँचवटा स्पेस बनाउनु पऱ्यो नि त, आइएनटी खालको पाँचवटा स्पेस बनाउनु भयो। यान भनेको जतिवटा नम्बर बनाउनुहुन्छ नि त, हजुरले जति लेख्न पऱ्यो त्यस्तै कपी त्यति पेज नै चाहियो, जति लेख्न मन लाग्छ त्यति पेज चाहियो भन्दा जस्तो जतिवटा नम्बर दिनुभएको छ त्यति स्पेस चाहिएन। त्यही भएर न्यू भनेको स्पेस बनाउने युज गर्नुहुन्छ। आइएनटी टाइपको भनेको पोइन्टर जे छ त्यही आइएनटी हो। अथवा यो नम्बर कति टाइपको, नम्बरको टाइप कस्तो छ हेर्नु त, नम्बरको टाइप नै आइएनटी नै छ, आइएनटी आइएनटी गर्नुहुन्छ। यहाँ फ्लोट लेख्दै लेख्नुहुन्न है, यसमा आयो भने इक्जाममा नि आइएनटी आइएनटी लेख्नुहुन्छ, भयो बर्का सबै आइएनटी भनेर जानुभएको हुन्छ। अनि यहाँ झ्याममा आइएनटी लेखिहाल्नुहुन्छ, आइएनटी गर्नुभयो होइन। अनि यो भनेको यान केबाट आयो भन्दाखेरि कतिवटा नम्बरको लागि स्पेस बनाउनु हो त नि भनेको यहाँ 5 आयो भने 5 6, सरी यहाँ यानको ठाउँमा ए लेख्न पाउँछु मैले, पाउनुहुन्न। किन भन्दाखेरि हजुरले यहाँ कतिवटा नम्बर भनेर कतिवटा जतिवटा नम्बर लिनुभएको छ युजरसँग कतिवटा नम्बरको सम चाहिएको तँलाई भनेर सोध्नुहुन्छ। ल मलाई पाँचवटा चाहिएको भने यहाँ पाँचवटै हुनुपर्छ, यहाँ जे हुन्छ यहाँ पनि त्यही नै हुनुपर्छ भन्ने हुन्छ। ल भनेपछि युजरलाई खाली ठाउँ नि बनाउनु भयो कि मान्नु, हजुरले के गर्नुभयो भन्दाखेरि हजुरले युजरलाई सोध्नुभयो ल मलाई कतिवटा नम्बरको चाहिएको तँलाई सम भनेर सोध्नुभयो, कतिवटा नम्बरको सम चाहिएको तँलाई भनेर सोध्नुभयो। ल मलाई पाँचवटा चाहिएको भन्नुभयो। खास डाइनामिक मेमोरी एलोकेसनबाट गर्दै हुनुहुन्छ भने ल स्पेस खोइ त अब मलाई चाहियो भनेपछि स्पेस क्रिएट गरिदिनु न त, ल खाली ठाउँ बनाउनु त मलाई भन्नुहुन्छ। पी इक्वल टु न्यू भनेको पोइन्टर जे बनाउनु भएको छ त्यो इक्वल टु न्यू भन्नुहुन्छ। आइएनटी किन सधैँ आइएनटी नै गर्ने भनेको छु भन्नलाई, तर आइएनटी यानको आईको के छ, यानको आइएनटी नै छ नि, आइएनटी यान पाँचवटाको लागि खाली ठाउँ बनाइदिए भनेर लेखेको। यो सिन्ट्याक्स के गर्नुहुन्छ भन्दा घोक्नुहुन्छ, खर्र पार्नुहुन्छ हजुरले प्र्याक्टिस गरेर, अथवा यहाँ बुझ्नु भने बुझ्नुभयो, घोक्नु भने घोक्नुहुन्छ। अब भनेको खास नम्बर लिनुभयो अहिलेसम्म कतिवटा नम्बर भनेर सोध्नुभयो कि हजुरले, कतिवटा नम्बरको सम चाहिएको हजुरलाई भनेर सोध्नुभयो यहाँ। ल मैले पाँचवटा समको भने, तर पाँचवटा नम्बर लिने काम भएको छ र छैन नि त, भनेको भएर अब नम्बर लिने काम छ है। अब नम्बर लिने काम त बाँकी नै छ, 10वटा नम्बर अथवा मैले जतिवटा नम्बर लिन्छु त्यतिवटा नम्बर त मैले लिएकै छैन, नम्बर त लिनु पऱ्यो भनेको भएर नम्बर लिनको लागि पाँचवटा नम्बर लिनु छ भने ल एउटा नम्बरले, ल दुईवटा नम्बरले र तिनवटा नम्बरले भनेको भने गर्न गाह्रो हुन्छ। त्यही भएर एकैचोटि लुप चलाइयो भने पाँचचोटि चलेको चले भित्र गएको गई, जाने बाहिर निक्लिने, जाने बाहिर निक्लिने हुन्छ कि। For I equal 0 0 यो लुप कसरी, लुपको सिन्ट्याक्स लेख्न बिर्सिनु भने फर लेख्ने, लुपको सिन्ट्याक्स फर लेख्नुहुन्छ। कहाँबाट सुरु गर्नुहुन्छ अरे ल मान्नु फर कहाँ कतिवटा आई सधैँ आई जिरोबाटै सुरु हुन्छ है। हजुरहरूले अब वानबाट किन सुरु हुन्छ भनेर मैले बुझाइनँ है। सी कटिन्छ, सी प्लस प्लसमा टाउको दुखाउने होइन, ट्याक्क हामीले चाहिने कुरा ठ्याक्क कटाउने है। For I equal to 0 लेख्नुहुन्छ, जिरोबाट सुरु गर्नुहुन्छ, जिरोबाट है। अब झुक्किने कहाँ झुकिन्छ भन्ने नि बुझाउँछ है इक्जाममा, हामी घोकेर जान्ने मान्छेहरूले झुक्किने अनि थोरै बुझ्यो भने नझुक्किने। हुन हजुरहरूले नि गएर इक्जाममा आफै बनाएर कसैले नि लेख्दैन क्या, कि जान्ने मै एकदमै जान्ने मान्छेले पहिलोचोटिमै कटायो ए नि ल्यायो भने के गरेको हुन्छ उसले पनि घोकेरै दिएको हुन्छ क्या, बुझे पनि यो प्रोग्राम उहाँ गएर इक्जाममै गएर हलमा गएर लेख्ने कोही नि होइन क्या, कसैले पनि सक्दैन लेख्न। हामीले जे पढेछ नि त्यो अलि धेरै नै ट्यालेन्ट भयो त लेख्न सकिन्छ, नत्र उसले नि घोकेर धेरै प्र्याक्टिस गरेर गएको हुन्छ। यो बुझाउँछु मैले लुप लेख्ने कसरी भने फर लेख्नुहुन्छ है, फर लेख्नुहुन्छ। ल I equal to 0, I भनेको आईको लागि लुपको लागि भन्नुहुन्छ। आई कहाँबाट चलाउनुहुन्छ अरे ल मान्नु जिरोबाट चलाउनुहुन्छ हेर्नु है, जिरोबाट चलाउनुहुन्छ। अनि यहाँ चाहिँ इन साइन राख्नुपर्छ, इन साइन हेर्नु है, एउटा लाइन सकेपछि इन साइन कस्तो यस्तो इन साइन हो नि त, लाइन सकेपछि राख्ने साइन राख्नुहुन्छ। अनि I less than an भनेको ल पाँचवटा नम्बर हो भने त है, पाँचवटा नम्बर इन्टर गर्दै हुनुहुन्छ अरे ल मान्नु यानको ठाउँमा 5 दियो अरे कि युजरले, यानको ठाउँमा 5 दियो भने त 0 1 2 3 4 सम्मै पुग्दा 5 पो हुन्न, 1 2 3 4 5, जिरोदेखि सुरु हुँदा त 4 सम्मै पुग्दा 5 पो हुन्छ नि त। हजुरले एउटा कहाँ यो केसमा युज हुन्छ हजुरहरूको भन्दाखेरि एउटा इकोनोमिक्स, इन्जिनियरिङ इकोनोमिक्समा एउटा यस्तो यस्तो खालको हिसाब नै हुन्छ। I equal to 0 ख्याल गर्नु होला, त्यो त अब कटिसक्यो होला, कति सेममा बुझ्नुभएको छ। I equal 0 1 2 3 4 हेर्नु त, 0 1 2 3 4 वाला यसरी गर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि 0 1 2 3 4 भन्ने जिरोबाट सुरु भने 4सम्म पुग्ने बेला 5वटा नम्बर गइसक्छ। 1देखि सुरु गर्नु भने 5सम्म पुग्ने बेला 5सम्मै पुग्नुपर्छ। भनेपछि यहाँ 0बाट सुरु छ भनेपछि I less than 5 किन गरेको रहेछ, लेस देन एन किन गरेको रहेछ भन्दाखेरि ल 5वटा नम्बर एनको ठाउँमा 5 हो भने त 0देखि 4सम्म पुग्दाखेरि नै 5 पुगिसक्छ भनेको भएर लेखेको। अनि त्यसपछि के गर्छ भन्दा यसो गर्नुहुन्छ, I plus plus भनेको प्रत्येकचोटि एक एक बढाउने, पहिलो नम्बरको लागि भित्र छिर्ने, दोस्रो नम्बरको लागि भित्र छिर्ने भनेको I plus plus भनेको मैले कता उनरी अपरेटर भनेको थिएँ नि, एन प्लस प्लस भनेको एनमा एक जोड्ने भनेको जतिचोटि भित्र जानुहुन्छ त्यही गर्ने भनेको क्या। यसको लागि अब लुप चलिन्छ हेर्नु है, लुप चलिन्छ, सी आउट। अब नम्बर लिने काम मात्रै हो क्या, नम्बर ल मलाई नम्बरले, ल मलाई नम्बरले भनेको मात्रै हो, म्यासेज डिस्प्ले गरेको नम्बरले न त भन्नुहुन्छ, सी इन लेख्नुहुन्छ। अब नम्बर लिँदाखेरि सर खै त यहाँ एन मात्रै नगरेर के पिआई लेखेको त नि भन्दाखेरि एड्रेस पी भनेको के हो, एड्रेस भनेको है कहाँ गएर बस्ने, कुन नम्बर कसरी लिनुहुन्छ भन्दाखेरि पीले के गरेको छ हेर्नु त, पीमा हजुरले खाली ठाउँ बनाउनु भएको हुन्छ हेर्नु है, पीमा 10वटा खाली ठाउँ 5वटा खाली ठाउँ बनाउनु भयो अरे क्या, पीमा 5वटा खाली ठाउँ बनाउनु भने पहिलो खाली ठाउँको पी अफ सुरुमा आई कति हुन्छ भने I 0 हुन्छ। अब I 0 हुँदाखेरि भित्र छिर्छ भन्नु, अनि पहिलो ल नम्बर इन्टर गर भन्नु भन्छ, अनि पी अफ 0 ल पी 0 एड्रेस भएको बेलामा नम्बर इन्टर गर त भन्छ, अनि एउटा इन्टर गरिदिन्छ, ल मान्नु मैले 5 इन्टर गरिदिएँ अरे, अनि फेरि लुपभित्र चल्छ। अब यसपालि आई कति हुन्छ, आई बढेर 1 हुन्छ, किनभने I plus plus भएको हुन्छ। हजुरले यसले बुझ्न चाहिँ बुझ्नु, इक्जाममा यो घोक्रिने हो, 1 हुन्छ, 1 भएपछि ल नम्बर इन्टर गर भन्छ, अनि सेकेन्ड नम्बर इन्टर गर्नुहुन्छ कि 6 भन्छ, यहाँ पी अफ 1 हुन्छ भनेको एड्रेस क्या, पीको भनेको पीले एड्रेस स्टोर गर्छ, पहिलो एड्रेसमा गयो, सुरुमा पहिलो एड्रेसको नम्बर आउँछ, दोस्रो एड्रेसको नम्बर, तेस्रो एड्रेसको नम्बर, चौथो एड्रेसको नम्बर, पाँचौँ एड्रेसको नम्बर गरेर पाँचवटा नम्बर इन्टर गर्ने काम हुन्छ भनेको। अब त्यस फेरि के गर्ने, नम्बर त लिइसकेँ ल सर मैले, नम्बर त आयो मसँग 5वटा नम्बर आयो, अब सम खोइ नि अहिलेसम्म त समै गरेन हामीले त, समको लागि हो नि त प्रोग्राम गरेको भन्नुहुन्छ कि, हो समको लागि हो भनेपछि सेम लुप चलाइदिनुहुन्छ। किन भन्दाखेरि पाँचचोटि नम्बर जोड्दै जोड्दै जानु छ, पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर गर्दै जोड्दै जोड्दै जानु छ, त्यही भएर सेम लुप अझ एकचोटि चलाइदिनुहुन्छ कि यहाँ जे लेख्नुभएको हुन्छ आँखा चिम्लेर त्यही लेखेको हो, सेम लुप चलाइदिने भित्र भन्ने हो। अनि त्यसपछि यो sum is sum plus I PI भनेको के लेखेको छ मलाई झ्याउ लाग्यो त म बुझ्दै बुझिनँ, भनेको सम is equal to यो के हो, सेम हो कि, sum is equal to sum plus P of I लेखेको क्या। यो कसरी सम हुन्छ त नि भन्दाखेरि सुरुमा सम 0 हुन्छ हेर्नु है, यो भनेको के रहेछ भन्दाखेरि sum is equal to sum plus P of I भनेर लेखेको क्या, सम is equal to सममा P of I जोड्ने भनेर लेखेको क्या यो हेर्नु है, यो भनेकै हो क्या, यो यसरी लेख्नु अथवा यसरी लेख्नु सेम हो क्या। भनेको यो कसरी हुन्छ भनेको सुरुमा I equal to 0 भयो अरे क्या, जति नम्बर हो जति नम्बर हो त्यतिचोटि लुप चल्नु पऱ्यो नि त, किन पाँचवटा नम्बर हो भने त पाँचचोटि जोड्नु पऱ्यो, पाँचचोटि पहिलो नम्बरको लागि भन्ने I 0 हुन्छ क्या, सुरुमा I 0 हुन्छ भनेको पहिलो नम्बरको लागि भित्र छिर्नुहुन्छ, पहिलो नम्बरको लागि भित्र छिर्दा के हुन्छ, sum is equal to sum plus P of I हुन्छ। सम सुरुमा कति छ नि भन्दा सुरुमा सम 0 भएको भएर बस्ने भनिन्छ नि, हेर्नु त गाह्रो ज्यालो 0 राख्नु भनेको 0 भन्नुहुन्छ। पी अफ I भनेको कति छ नि, पी अफ 0मा सुरुमा I 0 हुन्छ नि त, I 0 5 छ भने सममा अब आउँदाखेरि कति भयो, अब सममा गएर 5 भ्यालु बस्यो भन्नुहुन्छ है। सी भएकोमा राम्ररी बुझाउँछ है, सी प्लस प्लसमा घोकेर त गयो भने पास भइन्छ। यसमा चाहिँ 5 आउँछ भन्नुहुन्छ, 5 आउँछ भन्नुहुन्छ। अब नेक्स्ट टाइम के हुन्छ, यो लुप त चलेको यो आई सानो हुन्जेलसम्म, मतलब पाँचवटा छ भने पाँचवटा नम्बर 5 छ भने यहाँ पाँचवटा नम्बरको लागि मात्रै भित्र चलेको हुन्छ। अब नेक्स्ट जाँदा आईको भ्यालु 1 हुन्छ, बढ्छ कि 1 हुन्छ। अब sum equal to sum plus P of I भएको हुन्छ है। अब यसरी सम इक्वल टु पहिली सम कति बसेछ, पहिली सम सुरुको चोटिमा 5 बसेछ, नेक्स्टचोटि यहाँ पी अफ I भनेर सेकेन्ड नम्बर कति छ, सेकेन्ड नम्बर 6 छ भने 11 हुन्छ। यसरी नै पाँचचोटि नसकेसम्म sum equal to sum of PI भनेर यो लुप चल्छ। हजुरले घोक्नुहुन्छ, यो प्र्याक्टिस गर्नुहुन्छ, यो कसरी आउँछ भन्ने अहिले बुझ्नुभयो। अब इक्जामको लागि चाहिँ मजाले प्र्याक्टिस गर्नुहुन्छ भन्ने भयो है। अब C out sum equal to भनेर अब लास्टमा सम निकाल्नु भयो भने त हेर्नु है, सम आयो भने लास्टमा सम त डिस्प्ले गराउनु पऱ्यो, सम डिस्प्ले गराउनुहुन्छ भन्ने हो। अब यो डिलिट पी यो कसरी लेखिन्छ भन्ने त यसरी लेखिन्छ कि हो, यो न्यू आउँछ भने डिलिट किन खाली ठाउँ बनाएको। अब ल मानौँ हजुर पाँचवटा कपी लिएर गर्नुभयो भने पाँचवटा पेज दिनुभयो भने चारवटा पेजमै हजुरको काम सकियो भने त एउटा पेज खाली गर्नको लागि डिलिट गर्नुहुन्छ भनेको छु। डिलिट कसरी गर्ने भन्दा डिलिट लेख्नुहुन्छ, डिलिट लेख्नुहुन्छ अनि डिलिटको लागि यस्तो यस्तो एउटा ब्राकेट क्या, एउटा यस्तो भित्र केही नलेखिकन ब्राकेट हेर्नु है, भित्र केही पनि नलेखिकन ब्राकेट। अनि यो पी के हो त नि भन्दा पोइन्टर जे बनाउनु भएको छ त्यही पी लेखेको, पोइन्टर लेखेको पी, अनि यो इनवाला साइन दिनै पऱ्यो, इनवाला साइन दिनु पऱ्यो क्या, यो भित्र ब्राकेट अनि इनवाला साइन दिनै पऱ्यो। गेस स्याज रिटर्न 0। यो भित्रको यो लुपहरू त सीमा बुझ्ने हो, यसमा त यही प्रोग्राम भन्ने फिक्सै हुन्छ क्या नि। कतिको बुझ्नुभयो खै म थाहा भएन। अजयजी, धर्मेन्द्रजी बुझ्न के गर्नुभयो भन्नु त?
सर बुझ्दैछु सर।
अभिलाषाजी भन्नु त, यो अलि सीमा सी नकटेको सम्मान त मजाले बुझाइदिन्छु मैले है।
बुझ्दैछु सर।
यो सीमा चाहिँ यसमा चाहिँ सेम क्वेसन भन्ने हुन्छ। अब यहाँ अझ म भन्नै बिर्सेछु, यो लेख्ने होइन, यो लेख्ने होइन, हजुरले सीमा देख्नुभयो होला, यो लेख्ने होइन, यो हजुरलाई बुझाउनको लागि लेखेको है। यो चाहिँ यो हजुरको बुझाउनु लागि हो। यो हेर्नु त, यी दुईवटा लाइन लाएर यस्तो भनेको म्यासेज हो कि, यो म्यासेज डिस्प्ले गराएको हो, यो हजुरको लागि हो, बुझाउनुको लागि लेखा हो। यो नलेख्ने क्या, यो लाइनहरू नलेख्ने भने है। यो अब हजुरले घर घर सार्न के गर्नुभयो? अभिलाषाजी बुझ्न के गर्नुभयो भन्नु त?
बुझिरहेको छु सर।
ल है त, सीमा हो भने चाहिँ सीमा बेसिक रूपमा बुझ्नुपर्ने कुरा हो यो चाहिँ। सी प्लस प्लसमा त हामीलाई के हुन्छ भन्दा इक्जाममा सेम आउँछ, योभन्दा अर्को प्रोग्रामै सोध्दैन। यसमा राइट विथ इक्जाम्पल भन्ने नै हो, सेम यही गर्ने नै हो, यो गर्ने होइन, एउटा कपीमा लेख्ने हो। मैले पढाएको अलिअलि याद गर्नुभयो, पोइन्टर युज हुन्छ भन्ने याद गर्नुभयो, न्यू भनेको खाली ठाउँ गर्नको लागि युज हुन्छ भन्नुभयो, न्यू लेख्नुपर्ने रहेछ। अनि त्यसपछि आइएनटी भन्ने यो पोइन्टरको आइएनटी जे छ यो माथि सबैमा आइएनटी लेख्छु, आइएनटी लेख्छु। यान भनेको कतिवटा नम्बर हो त्यसको लागि खाली ठाउँ बनाएको भएर यान लेख्छु। यो भित्रको लुप चाहिँ हजुरले लेखेर प्र्याक्टिस गर्नुहुन्छ, कतिवटा नम्बर हो त्यसको लागि भित्र लिने हो, डाटा लिने काम हो। त्यत्रो मेट्रिक्समा त्यत्रो दुईवटा मेट्रिक्स लिने काम गर्नुभयो, यो त सिम्पल ल पाँचवटा नम्बर हो भने पाँचचोटि लुप चलाएर यो पाँचवटा नम्बर लिने काम हो। यो पिआई भनेको पोइन्टरको लागि हो, पोइन्टरको पहिलो एड्रेस, दोस्रो एड्रेस, तेस्रो एड्रेस भनेर आउने यो नम्बर। अब त्यसपछि नम्बर डाटा लिइसक्नुभयो भने सम निकाल्नुहुन्छ, सम प्लस इक्वल टु झ्याउ लाग्यो सर मैले बुझिनँ भन्नुहुन्छ नि, यो भनेको के हो? सिम्पल भनेको sum equal to sum plus PI भनेर लेख्न खोजेको हो, sum plus P of I भनेर लेख्न खोजेको हो। अनि त्यसपछि के गर्नुहुन्छ, सम आइसक्यो भने लास्टमा समलाई डिस्प्ले गराउनुहुन्छ। डिलिट सधैँ लेख्नै पर्यो, डिलिट लेख्दा सिन्ट्याक्स के हुन्छ भन्दा डिलिट लेख्नुहुन्छ, डिलिटभित्र के हुन्छ, डिलिट सँगसँगै ब्राकेट लेख्नुहुन्छ, अनि चाहिँ पोइन्टर जे बनाउनु भएको छ त्यो लेख्नुहुन्छ, अनि गेट सिएच रिटर्न 0 हुन्छ भन्ने हुन्छ है। ल हामी कतिजना छौँ आज? हेलो म हेर्छु है त, आज नि हामी 7 जना छौँ।
हजुरलाई लिएर 9 जना।
ए ठिक छ, ल हामी सबै छौँ। ल डाइनामिक कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर भन्छ है, हेर्नु है, यो पनि इक्जाममा कहिलेकाहीँ सोध्छ कि डाइनामिक कन्स्ट्रक्टर, उता यो सोधेन भने 8 मार्क्स फिक्स हो। डाइनामिक मेमोरी एलोकेसन भनेर सोधेन, what is new र डिलिट सोधेन भने डाइनामिक कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर भन्छ। अब डाइनामिक भन्ने त बुझियो, यो त्यस्तो विधि सोध्न त सोध्दैन, म देखाउँछु देखाइदिन्छु है हजुरलाई। यो लास्ट टपिक पनि हो यो लेसनको, अनि सजिलो रमाइलो छ, कारणवश इक्जाममा आयो भने त छुट्छ नि फेरि। डाइनामिक कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर भन्ने कन्स्ट्रक्टर, अब त कन्स्ट्रक्टर डिस्ट्रक्टर भन्ने त अब त नझुक्किने है, के अरे कन्स्ट्रक्टर भनेको ल भन्नु त, ल भन्नु ल धर्मेन्द्रजी, ल भन्नु त कन्स्ट्रक्टर भनेको के हो?
To create the अनि क्लास क्रिएट गर्छ नि सर, अनि त्यो हुन्छ।
क्लासको नेम जे छ त्यही भयो भने त्यो कन्स्ट्रक्टर हो भन्नु पऱ्यो कि। ल डाइनामिक कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर भन्नुभयो भने द कन्स्ट्रक्टरलाई पनि के गर्न सकिन्छ, डाइनामिक गर्न सकिन्छ। The constructor can also be use to allocate memory while creating object. Object create गर्दाखेरि एलोकेट भनेको चाहिएको बेला कन्स्ट्रक्टर नै चाहिएको बेला बनाउने नत्र नबनाउने गर्न सकिन्छ भनेर लेख्न खोजेको कि यो भनेको कन्स्ट्रक्टर पनि चाहिएको बेलामा एलोकेट गर्न सकिन्छ भनेर लेखेको। यो त्यस्तो विधि सोध्दैन। Allocation memory to the object at the time of their construction भनेको चाहिएको बेलामा ट्याक्क के गर्ने, एलोकेसन मेमोरी चाहिँ चाहिएको बेलामा कन्स्ट्रक्ट गर्ने भनेको चाहिँ डाइनामिक कन्स्ट्रक्टर भन्छ है त। डाइनामिक कन्स्ट्रक्टर पनि गराउन के गरिन्छ भन्दा न्यू अपरेटर र डिलिट अपरेटरै आउँछ कि डाइनामिक कन्स्ट्रक्टरमा नि न्यू र डिलिट अपरेटरै आउँछ भनेपछि डाइनामिक आउँछ भने भन्ने बित्तिकै के सम्झिने, डाइनामिक आओस् जे आओस् तर कन्स्ट्रक्टर हेर्ने what is dynamic what is dynamic memory allocation मात्रै सोध्यो भने चाहिँ कन्स्ट्रक्टर डिस्ट्रक्टरको गरे नि भयो, माथिको गरे नि भयो है। यो गर्दा नि सर न्यू र डिलिट आयो भने नि तलको गर्दा नि हुन्छ, हुन्छ के न्यू र डिलिट गर्दा नि तलको गर्दा नि हुन्छ। यो माथिको सजिलो छ तलको भन्दा धेरै कम के 0.1%, तर 1% यो पनि सोध्न सक्छ भनेर देखाएको है। कहिलेकाहीँ हेर्नु भने सर यो सोधिएको छ हजुरले पढाउनु भएन भने यस्तो हुन्छ भनेर कि हजुरहरूले पछि पढ्दाखेरि memory deallocate using delete operator, अब न्यू र डिलिटकै हो क्या। अब कन्स्ट्रक्टर भन्ने मात्रै फरक हो है, कन्स्ट्रक्टर भन्ने मात्रै फरक हो भनेपछि अहिलेसम्म यहाँ क्लास बनाइएको छ, कन्स्ट्रक्टर छ हो भने क्लास बनाउनु पर्छ भनेको त हो नि, यहाँ क्लास छैन है। यो प्रोग्राममा योमा के फरक छ भन्दाखेरि कन्स्ट्रक्टर हो भने क्लास हुनैपर्छ। क्लास कन्स्ट्रक्टर भनेको के हो त नि भन्दा क्लासको नेम जे छ त्यो नै कन्स्ट्रक्टर हो भनेपछि कन्स्ट्रक्टर भनेपछि क्लास हुन्छ नै भनेको भएर एउटा क्लास स्याम्पल बनाइदियो। अब कन्स्ट्रक्टरमा छ एसटिके भनेर यहाँ पोइन्टर चाहिँ यहाँ भित्र क्रिएट गर्दैछ। यो प्रोग्राम सरै मात्रै हेरौँ है, इक्जाममा त्यस्तो सोधेको छैन। अब एन र आई भन्ने एउटा बनाउनुहुन्छ कि एन र आई के गराएको भन्ने तल आउँछ। आई चाहिँ लुपको लागि बनाउनुहुन्छ, एन चाहिँ एउटा नम्बर बनाउनुहुन्छ भनेको क्या। एउटा नम्बर बनाउनुहुन्छ भनेपछि एउटा नम्बर छ भनेपछि यहाँ चाहिँ एउटा कन्स्ट्रक्टरभित्र एउटा प्यारामिटर युज गरेको, कन्स्ट्रक्टरभित्र एउटा प्यारामिटर युज गरेको छ। यहाँ के गरेको यो भन्दाखेरि यो गरेको के हो, यो लाइन स्टार्ट भनेर देखाएकै हो, यस्तो लाइन स्टार्ट छ भनेर। कन्स्ट्रक्टर भनेपछि जे नाम छ त्यही लेख्नुहुन्छ। आइएनटी एन मात्रै, आई भनेको त लुपको लागि गराएको, एन भनेको चाहिँ भ्यारिएबल हो क्या, एसटी भनेको त्यही पोइन्टर हो भन्ने बुझ्नु पऱ्यो क्या। अनि आइएनटी एक्स भन्नुहुन्छ, एउटा नम्बर चाहिँ तलबाट आउँछ भन्नुहुन्छ, एन इक्वल टु एक्स, यो एनको एक्समा भ्यालु पास गर्छु भन्नुहुन्छ क्या।
एनको भ्यालु एक्समा पास गर्छु भन्नुहुन्छ। अब यो पोइन्टरको लागि यहाँ लेखिदिनुहुन्छ कि न्यू आइएनटिएन अगाडिकै लाइन हो है, यो अगाडिको लाइन नै हो। ए भनेको पोइन्टर इक्वल टु नयाँ नयाँ के बनाउने भन्दाखेरि यहाँ भनेको खाली ठाउँ बनाउने भनेको क्या। एन कति हो त नि अहिले एन तलबाट आउँछ, नम्बर कतिवटा नम्बर हुन् भन्ने तलबाट आउँछ भने यहाँ जति हो जति आउँछ त्यति एउटाको लागि खाली ठाउँ बनाउने भनेको। कन्स्ट्रक्टरमा के गर्नुहुन्थ्यो, कन्स्ट्रक्टर लेख्ने यसो याद गर्नु होला। कन्स्ट्रक्टरको गर्नुभयो भने यो एउटा लाइन फरक छ। यो आई भनेको यहाँ सर आईको लागि खोइ गरेको भनेको आई भनेको लुपको लागि गरेको भन्ने हुन्छ, अगाडि हेर्नुभयो। एन भनेको एन एउटा मात्रै छ भनेपछि एउटा भेरिएबल तलबाट आउनुपर्छ। अनि एन इक्वल टु एक्स हिजो पास गरे जस्तो हो। अनि A equal to new INT N, यो अर्कै अर्कै लागि पनि यो छोडिदिनु होला, इक्जाममा पढ्न भ्याउलायो भने एउटै पढेर जानु होला। माथिको न्यू आइएनटिएन भन्नुहुन्छ। न्यू आइएनटिएन भनेको के गरेको भन्दाखेरि एनको लागि खाली ठाउँ बनाउने भनेको जतिवटा नम्बर लिनुभएको छ त्यस्तै एउटा खाली ठाउँ बनाउने भनेको है। ए भनेको पोइन्टरको हो भन्ने बुझ्यो है। त्यसपछि भोइड इनपुट भन्नुहुन्छ। अब इनपुट गर्नु पऱ्यो नि, डाटा लिने काम चाहिँ अहिले एउटा फङ्सन बनाएर गर्नु पऱ्यो नि त। डाटा लिने काम एउटा फङ्सन बनाउनु पऱ्यो। सी आउट इन्टर भ्यालुज भनेको पाँचवटा नम्बर हो नि, ल पाँचवटा नम्बर अहिले चाहिँ यसरी लियो कि अगाडि चाहिँ भित्र लिएको थियो आइएनटी मेनभित्र सबै भएको थियो भने अहिले चाहिँ एउटा फङ्सन बनाउनु पऱ्यो छुट्टै। Enter the value, value enter गर भन्नुहुन्छ, कतिवटा भ्यालु नि त्यतिवटा यान कति यानमा आएको हुन्छ नि त, यानलाई कतिचोटि हो त्यतिचोटि नै यो लाइन सेम हो है, यो लाइन सेम छ माथिको यो हेर्नु होला, जतिचोटि हो त्यतिवटाचोटि लुप चलाइनुहुन्छ। अनि भ्यालु लिने काम यहाँ सकियो, भ्यालु लिने कामै हो, सेम हो, भ्यालु लिने काम नै हो। तर यहाँ एउटा के बनाउनु पऱ्यो, एउटा फङ्सन बनाउनु पऱ्यो, फङ्सनभित्र भोइड इनपुटभित्र भ्यालु लिने काम गर्नु पऱ्यो। अब त्यसपछि यसमा चाहिँ सम गरेको छैन, सिम्पल के गरेको छ भन्दा सिम्पल ल्याएको कुरालाई डिलिट मात्रै गरेछ क्या। हजुरले 10वटा नम्बर इन्टर गर्नुभयो, त्यो इन्टर गरेको कुरालाई डिस्प्ले गराएर डिस्प्ले मात्रै गराउने क्या, जतिवटा नम्बर गराउने त्यसको लागि डिस्प्ले मात्रै गर्नुभयो भने भोइड आउटपुट अथवा भोइड डिस्प्ले जे पनि लेख्ने एउटा फङ्सन बनाउनुहुन्छ। अब लुप पनि सेम चलाउनुहुन्छ, भ्यालु जार भनेर लेखेको यो भाषा हो। अब लुप जे छ त्यही चलाउनुहुन्छ। यसपालि के गर्नुहुन्छ, यसपालि सिन भनेर हजुरले दिनुभएको थियो भने यसपालि सी आउट भनेर डिस्प्ले गराउने काम गर्नुहुन्छ। अनि यो भनेको के हो, लुप हो। लुप चाहिँ यहाँ छ, यो छुटेछ हेर्नु है, लुपभित्र के छुटेछ भन्दाखेरि यो लुपको स्टार्टिङ के हुन्छ, लुपको स्टार्टिङ यसरी हुन्छ, अनि लुपको इन्डिङ चाहिँ यस्तो ब्राकेटभित्र हुन्छ, अरू लेख्ने कुरा यहाँभित्र हुन्छन् भन्नु पऱ्यो। यो जे लेख्नुभएको छ त्यसैलाई के गर्ने, यहाँ पनि छुटे जस्तो रहेछ है। लुपको पनि स्टार्टिङ र इन्डिङ देखाउँदा हुन्छ है, नदेखाउँदा नि नदेखाएर चाहिँ यहाँ चाहिँ नदेखाउँदा नि खासै फरक परेन। ल तर उहाँ सीमा के गर्नुभएको थियो, सीमा हेर्नुभयो भने for I equal to 0 I less than 9 भन्नुहुन्थ्यो। यहाँ एउटा लुप छ, एउटा स्टार्टिङ हुन्थ्यो लास्टमा, अनि यो सकेपछि अर्को स्टार्टिङ हुन्थ्यो। यहाँ चाहिँ कुनै नि देखाएर हिँड्छ, कुनै नदेखाउँदा नि भयो, तर देखाउँदा नि भयो हजुरले याद हुन्छ भने। स्टार्टिङ र इन्डिङमा फरक पनि, यहाँ स्टार्टिङ र यो इन भएपछि एउटा इन्डिङ ब्राकेटहरू हुन्थे, त्यो नदेखाउन पनि भयो। यहाँ चाहिँ के गर्नु लाग्छ भन्दाखेरि डिस्प्ले गराउनु लाग्छ कि फाइभवटा भ्यालु भने फाइभचोटि लुप चलाएर भ्यालु डिस्प्ले गरायो कि यसमा सिआउट भने भ्यालु लियो, यसमा लिने काम भयो, यसमा डिस्प्ले गराउने काम भयो। यो अगाडिको सेम छ है। यहाँ सिम्पल एउटा भोइड आउटपुट भन्ने फङ्सन राख्यो, यहाँ भोइड इनपुट किन राख्यो भन्दाखेरि क्लासभित्र काम गरेका छौँ भन्ने हो। अब त्यसपछि यो डिस्ट्रक्टर भनेको डिस्ट्रक्टर यत्तिकै हजुरले के गर्नु, डिस्ट्रक्टर यत्तिकै चरो उड्यो भनेको छु नि। अब what is डिस्ट्रक्टरको प्रोग्राम आयो, ल भन्नु है, डिस्ट्रक्टरको प्रोग्राम आयो। अब हजुरलाई के आयो भन्दाखेरि हजुरलाई अरू केही नै आएन, यादै आएन, यो प्रोग्राम चाहिँ खर्र घोकेको यो प्रोग्राम आयो अरे क्या कारणवश। यो प्रोग्राम आयो भने यसमा डिस्ट्रक्टर युज भएछ नि त, भनेपछि यो प्रोग्राम गर्नु पनि पाउनुभयो। डिस्ट्रक्टर आयो भने चरो उड्यो, चरो उड्यो भने चरो उड्यो। स्टार्टिङमा यो डिलिट ए भनेको बनाएको यो मेमोरी बनाउनु भएको थियो नि, यो मेमोरी बनाएकोलाई डिलिट गर्ने कन्स्ट्रक्टर, यदि कन्स्ट्रक्टरमा डाइनामिक मेमोरी एलोकेसन गर्नुहुन्छ भने है, डिलिटले के गर्थ्यो भन्दाखेरि खाली ठाउँ बनाएको, ल पाँचवटा पेज गर्नु भने तिनवटा पेजमा खत्तम भयो भने लास्टको एक पेज के हुन्थ्यो, खाली हुन्थ्यो नि त। लास्टको एउटा दुईवटा पेज खाली भयो भने ल खाली ठाउँ ल अर्कोको लागि गर भनेको काम के हुन्छ भन्दा डिस्ट्रक्टरमा गएर डिलिट ए भन्ने काम डिस्ट्रक्टरमा गर्नुहुन्छ। सर अघि त डिलिटको यस्तो गर्नुभएको थियो त, अहिले त खै त डिलिट लेख्नुभएको थियो अगाडि, अनि एउटा बिग ब्राकेटमा यत्तिकै लेख्नु, बिग ब्राकेट यत्तिकै लेख्नु, अनि चाहिँ पोइन्टरको नाम के हो त्यही लेख्नु भन्नुभएको थियो। अहिले त बिग ब्राकेट छैन त भन्नुहुन्छ। यो बिग ब्राकेट लेख्दा पनि भयो नलेख्दा पनि भयो, खासै फरक परेन। यो बिग ब्राकेटले खासै फरक पार्दैन है हजुरलाई। ए माउस चाहिँ के भयो, फ्रिज भयो जस्तो छ। म के कारणले यस्तो भयो भने हेर्छु है। ल अहिले फ्रिज भयो, म यो माउस चलेन कि के भयो। ह्याङ भयो कि ल्यापटप, यो रेकर्डिङ गर्दाखेरि कहिलेकाहीँ ह्याङ हुन्छ।
एकैछिनमा यो के भएछ यसमा भन्ने म सर भन्छु है, अहिले यो माउस देखाउनु मिलेन है। अहिले कन्स्ट्रक्टर बनाउँदै हुनुहुन्छ, अब यो कन्स्ट्रक्टर यो जान्ने नि यो पनि सोध्न सक्छ है इक्जाममा भनेको यो देखाउँदैछु मैले। यसमा पनि के गरिरहेको छ, क्लास बनाएको छ। यो एकैछिनपछि माउस त बन्नुपर्छ, यहाँ के भएर ल चल्यो होला अब। ल है, ल चल्यो ल। ल हेर्नु है, मैले के भन्दैछु भन्दाखेरि अहिले चाहिँ कहिले कहिले ल्यापटप ह्याङ हुन्छ। ल हेर्नु, डाइनामिक मेमोरी एलोकेसन भन्ने छु है। हेर्नु है, डाइनामिक कन्स्ट्रक्टर डिस्ट्रक्टर भन्ने छु। भनेपछि कन्स्ट्रक्टर डिस्ट्रक्टरमा पनि डाइनामिक मेमोरी एलोकेसनको कन्सेप्ट युज हुने रहेछ भन्ने बुझ्नुहुन्छ। पहिलो कुरा यो तिनवटा लाइन के हुन्छ, यो तिनवटा लाइन चाहिँ सेम हुन्छ। अगाडि र अहिले फरक के छ सर भन्दाखेरि अगाडि चाहिँ क्लास बनाएको थिएन, किन भन्दा अगाडि कन्स्ट्रक्टरवाला गर्दै हुनुहुन्छ भने एउटा क्लास चाहिन्छ भने क्लास बनाउनै पर्छ भन्ने हुन्छ है, क्लास बनाउनै पर्छ भन्नुहुन्छ। अनि यो माथि भ्यारिएबल लेख्दा एउटा पोइन्टर बनाउनु पर्यो, किन भन्दा अगाडि नै एउटा पोइन्टर बनाउनु पर्छ। पोइन्टर किन भन्दा मेमोरी स्पेस बनाउनुको लागि पोइन्टर, यो पनि घोक्नु है, यो पनि याद गर्नु इक्जाममा, अहिले बुझ्नु। अनि यो एकचोटि माथिको प्रोग्राम लेख्नु भने यो सेम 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 जस्तो लाग्छ कि हजुरहरूले दुई तिनचोटि गर्नै पर्छ, म्याथको ठुल्ठुला हिसाब जस्तै हो त भने यो पनि। अनि यो भनेको यान आई भनेको लुपको लागि लेख्नुहुन्छ, यान भनेको एउटा भ्यारिएबल बनाउनुहुन्छ कि ल मान्नु 10वटा नम्बर लिँदै हुनुहुन्छ भने यान भनेको भ्यारिएबलको लागि हो भनेपछि पब्लिक लेख्नुहुन्छ। कन्स्ट्रक्टर बनाउनुहुन्छ भनेपछि स्याम्पल भनेको जे छ त्यही लेख्नुहुन्छ, एउटा चाहिँ आर्गुमेन्ट बनाउनुहुन्छ, एउटा आर्गुमेन्ट लेख्नु बनाउनुहुन्छ भन्नुहुन्छ, आइएनटिएक्स भनेर एउटा आर्गुमेन्ट बनाउनु भयो हुन्छ, एउटा आर्गुमेन्ट बनाउनु भयो भन्नुभयो, आइएनटिएक्स भनेको आर्गुमेन्टको लागि गराउनु भएको हुन्छ है। हेर्नु है, ल ल आर्गुमेन्टको लागि बनाउनुहुन्छ, यान इक्वल टु एक्स भनेर यहाँ तलबाट भ्यालु आउँछ भने जस्तो हिजो कन्स्ट्रक्टरको यो त्यस्तो विधि सोध्दैन तर इक्जाममा सोध्छ भनेर देखाउनु लागेको भएर मात्रै हो। यहाँ तलबाट भ्यालु कतैबाट पास हुन्छ, त्यही भएर यान equal to x constructor value pass हुन्छ तलबाट भन्ने त हजुरलाई याद गर्नु पऱ्यो अब। अनि ए इक्वल टु भनेको अगाडिको जस्तो हो, यो चाहिँ अहिले चाहिँ हजुरहरूले भोलि गरेर आउनुहुन्छ एकचोटि, अनि म फेरि भोलि पनि भन्छु है। यो अहिले चाहिँ के देखाउनु खोजेको भन्दाखेरि यहाँबाट माउस चाहिँ मैले ल ठिक छ ल ल हेर्नु त अहिले चाहिँ यो बुझ्ने जस्तो लागेन कि हजुरहरूले एकचोटि लेख्नुभयो लेख्नै पर्नेवाला प्रोग्राम हो त नि यो। अनि अब यो कन्स्ट्रक्टरको यो अगाडिको जस्तो कन्सेप्ट हो भन्ने हजुरले बुझ्नु लेखेर मात्रै बुझ्नुहुन्छ है। यो क्वेसन कहिलेकाहीँ सोध्छ। अब नम्बर अब के गर्दै हुनुहुन्छ अरे भनौँ, अब कन्स्ट्रक्टर बनाएको कन्स्ट्रक्टर यो बनाउनु छ अनि लास्टमा के गर्नु, एउटा भ्यालु तलबाट आउँछ है सर, एउटा भ्यालु दिनुपर्ने थियो भनेको एउटा भ्यालुको ठाउँमा सर यो इनम किन गरेको भन्दाखेरि हिजो हजुरले एउटा प्रोग्राम देखाएको थिएँ नि त, एउटा प्रोग्राम के देखाएको थिएँ भन्दाखेरि यो कन्स्ट्रक्टर बनाउनु छ भने स्याम्पल भन्ने एउटा अब्जेक्ट क्रिएट गर्नै पर्छ भनेको छु है। स्याम्पल लेख्नुहुन्छ, कतिवटा कन्स्ट्रक्टर छ, एउटा कन्स्ट्रक्टर छ भने एउटा अब्जेक्ट भनेको एउटा लेटर क्या, लेटर क्रिएट गर्नै पर्छ। अनि यो लेटर यो भ्यालु यहाँ आएको यदि प्यारामिटर यहाँ हुन्छ भने यहाँबाट भ्यालु दिनुहुन्छ भनेको छु है, मैले यहाँबाट भ्यालु दिनुहुन्छ भनेको छु। अब सर यसको ठाउँमा यो गर्न पाउन्न मैले भन्दाखेरि पाउनुहुन्छ कि यो भनेको हिजो एकचोटि गरे भए प्र्याक्टिस गरे भए हजुरले यो किन लिन्छु त नि, यसमा खास भ्यालु दिन यहाँ E5 गर्दै त डाइरेक्टली भ्यालु दिन पाइन्थ्यो त, युजरसँग किन माग्नु पऱ्यो त नि, नम्बर मागेर नम्बरै किन पास गर्नु पऱ्यो, नम्बर पास गर्ने एउटा यहाँ नै। अब कन्स्ट्रक्टरको प्रोग्राममा हजुरहरू अब इक्जामका अरू कुन किताब पढ्नुहुन्छ त्यसको ठाउँमा नझुकिनु है। अहिले र उहाँ के फरक छ त नि अगाडिको र अहिले मैले यो देखाएको र यो लेखेको र योमा के फरक छ भन्दाखेरि यहाँ मैले डाइरेक्टली इको भ्यालुमा 5 पास गर्ने भनेको यसैको लागि भ्यालु डाइरेक्टली 5 पास गरेँ हेर्नु है। मैले चाहिँ भनेको यहाँ चाहिँ स्याम्पल ई भनेर त लेख्नै पऱ्यो, एउटा स्याम्पल क्लासको लागि एउटा लेटर लेख्नु पर्छ भनेको छु। यसमा चाहिँ भ्यालु नम पास गरेछ, यो नम भनेको त भ्यारिएबल हो नि त, भ्यारिएबलमा भ्यालु त एउटा आउनु पऱ्यो नि, भ्यालु कहाँबाट आउँछ त नि भन्दा युजरले दिनुहुन्छ कि हजुरले आफैले भ्यालु दिनुहुन्छ भनेको भएर आइएनटी नम भनेर एकचोटि भ्यारिएबल क्रिएट गर्नु पऱ्यो। त्यसपछि के हो यो भित्र पास गर्ने भ्यालुको नाम भ्यालु कुन हो भन्नु पऱ्यो, युजरसँग भ्यालु माग्नु पऱ्यो। यो तिनवटा लाइन यहाँ डाइरेक्टली भ्यालु दिएको भए त यहाँ 5 6 लेख्दै भए त यो तिनवटा लाइन लेख्नै पर्ने थिएन भनेको भएर मैले यो देखाएको हो। यो मात्रै त बुझ्नुभयो नि होइन, यो के रहेछ भन्ने। अब हेलो भन्नु त धर्मेन्द्रजी, बुझ्नुभयो? यो तिनवटा लाइन
बुझ्दैछु सर, अलिक गाह्रो लाग्यो सर यो चाहिँ।
यो प्रोग्राम यो माथिको पार्ट त अलिक गाह्रै छ कि एकचोटि हजुर भोलि लेखेर आउनुहुन्छ अनि म बुझाउँछु भनेर। यो तिनवटा लाइन क्या, यो तिनवटा लाइनको यहाँ हजुरले यो यहाँ डाइरेक्टली भ्यालु 5 गरे भए यो गर्नुपर्ने थिएन भनेको वाला, किन पर्ने थिएन भन्दाखेरि यहाँ हेर्नु त स्याम्पल लेख्नुहुन्छ, एउटा कन्स्ट्रक्टर बनाउनुहुन्छ भने अब्जेक्ट क्रिएट गर्नै पर्छ भन्ने हुन्छ है। कन्स्ट्रक्टर बनाउनुहुन्छ भने अब्जेक्ट क्रिएट गर्नै पर्छ भन्ने हुन्छ है।
अब्जेक्ट क्रिएट गर्नै पर्छ भन्नुहुन्छ। यहाँ एउटा भ्यालु भने यहाँ तलबाट भ्यालु पास गर्नै पर्थ्यो। यहाँ भ्यालु नभएर नम लेखेछ। नम भनेको के हो? भ्यारिएबल हो। डाइरेक्टली भ्यालु छ यहाँ, भ्यालु छैन। यो नमको भ्यालु कहाँबाट आउँछ त नि भन्दाखेरि युजरले दिनुपर्छ भनेको भएर यहाँ माथि यो तिनवटा लाइन आइएनटी नम भनेर एउटा भ्यारिएबल क्रिएट गर्नुपर्छ। ल है, नमको भ्यालु इन्टर गर भनेर यहाँ म्यासेज डिस्प्ले गराउनुहुन्छ अनि नमको भ्यालु हजुरले दिनुहुन्छ भनेको। डाइरेक्टली यहाँ 5 लेखा भए यो तिनवटा लाइन गर्नै पर्ने थिएन भनेको। यो त बुझ्नुभयो नि होइन? अगाडिको कन्सेप्ट हो क्या यो, यसको लागि नभए नि यो एकचोटि लेखेर आउनु होला भोलि।
अनि सर यो क्लास छ नि सर, यो माथिको क्लास स्याम्पल अनि आइएनटीमा स्याम्पल राख्न मिल्दैन त्यहाँनिर सर हामीले? यहाँ नम्बर छ नि त।
यहाँ
हजुर, त्यो र माथिको क्लास र यहाँ क्लास सेम हुन्छ भनेर होइन?
क्लास यो यसको कुनमा यसमा भन्नुभयो?
हजुर सर, हजुर, स्याम्पल त्यहाँ राख्न मिल्दैन सर?
स्याम्पल नम लेख्ने भन्नुभयो?
हजुर।
पाउनुभयो। ल हजुरले जुन भ्यारिएबल लेखिने हुन्छ भनेको छु है मैले, एउटा मात्रै लेटर लेख्नु न, स्याम्पल यान लेख्न पाउनुभयो, स्याम्पल यान अनि 5 गर्न पाउनुभयो कि यहाँ, तर नम नलेख्नु कि दुईवटा भ्यारिएबल हुन्न, एउटा लेटर यो क्लासकोमा एउटा लेटर लेखेर यसको लागि एउटा भ्यालु पास गर्ने भनेको अब्जेक्ट र यो चाहिँ यसमा फरक छ नि। अब्जेक्ट क्रिएट यसमा त अब्जेक्ट तल छ हेर्नु नि, अब्जेक्ट भन्ने क्लासको त यो अब्जेक्ट भन्ने तल छ। मैले यो स्याम्पल ई लेखेकोवाला त पार्ट यो हो कि स्याम्पल ई लेखेको पार्ट यो हो, यसमा चाहिँ नम्बर दिएछ, मैले यहाँ 5 गर्नु भनेको छु क्या। यो किन 5 गर्नु भनेको छु भन्दाखेरि यो नम्बर यहाँ नम्बर दिएछ भनेपछि नम्बर यहाँ लिन पऱ्यो नि त, युजरसँग नम्बर लिनु पऱ्यो। यहाँ यत्तिकै लेटर 5 मात्रै गरिदिनु भयो भने त यो माथिका तिनवटा लाइन गर्नु परेन। हजुरले यहाँ स्याम्पल यान गर्न पाउनुहुन्न कि, किन भन्दाखेरि स्याम्पल गर्नुभयो भने त क्लास भनेर अब्जेक्ट बनाउनु पर्छ नि, त्यो अब्जेक्ट बनाउनुपर्छ। स्याम्पल नम लिनुभयो भने यहाँ भ्यालु दिनुभयो भने यो तलको यो लेख्न पाइएन क्या, एउटा अब्जेक्ट बनाउनु भनेको क्या, बुझ्नुभयो? यो चाहिँ एकचोटि हजुरहरूले नलेखी बुझिन्न है, भोलि लेखेर आउनु अनि भनौँला है त। यो अहिले थोरै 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 चाहिँ देखाउने जस्तो भयो, एकचोटि लेखेर आएपछि बुझिन्छ। ल अब एकदमै सजिलो र रमाइलो लेसन है योबाट। अब योसम्म हामी आउँदाखेरि के के सोध्छ भनेर भनिदिन्छु है म, यो नबुझे नि केही हुन्न, म भोलि बुझाउँछु। अब कन्स्ट्रक्टर लेसनबाट है, कन्स्ट्रक्टर लेसनबाट एउटा चाहिँ what is constructor, what is default constructor, parameterize constructor भन्ने एउटा क्वेसन है। Simple constructor, what is the constructor, default constructor, parameterize constructor भन्ने एउटा क्वेसन, दुईवटा क्वेसन आउँछ है योबाट 16 मार्क्स। अब अर्को भनेको के पढ्यो, अर्को भनेको what is hybrid constructor भनेर पढ्यो है। What is hybrid constructor, hybrid constructor भनेको के हो भनेर दोस्रो क्वेसन चाहिँ हाइब्रिड कन्स्ट्रक्टर भनेको के हो भन्ने बेला हाइब्रिड कन्स्ट्रक्टर भन्यो है। अनि यसमा चाहिँ सबै मैले पढाएको टपिक सबै इम्पोर्टेन्ट छ। What is copy constructor हेर्नु होला त, कपी कन्स्ट्रक्टर पनि सोध्छ। What is copy constructor भन्ने तिनवटा टपिक भयो है। Copy constructor, write with example भन्ने तिनवटा टपिक। चारवटा टपिकमा के पढ्यो भन्दाखेरि what is stack versus heap concept in C++, what is stack versus हिपको concept पनि यो पनि सोध्छ, सोधेछ, छुटेको छैन। अर्को के पढ्यो भन्दाखेरि what do you mean by dynamic memory allocation in C++, write with program, what is dynamic memory allocation in C++, write with program भनेर सोध्छ। यो म लास्टमा देखाएको कहिलेकाहीँ सोध्छ, नछुटोस् भनेर है। Dynamic memory allocation in C++, write with example सोध्छ।
सर यो डाइनामिक मेमोरी एलोकेसन भन्नाले त्यही त हिप एन्ड स्ट्याक न्यू वाला हो नि।
न्यू र डिलिटवाला पढाएँ नि त मैले त्यही।
त्यही त, अनि हिप र स्ट्याक त्यो मेमोरी एलोकेसन।
हिप भनेको डाइनामिक मेमोरी एलोकेसन हो क्या। यो हिप र स्ट्याक आयो भने चाहिँ यो भनेको के भन्दाखेरि यो थ्योरी सोध्यो, what is mean by heap and stack concept in C++ भनेर 8 मार्क्समा सोध्न सक्छ। अनि what is dynamic memory allocation, write with example सोध्यो, अथवा what do mean by new or delete operator, write with example सोध्यो। यो म लास्टमा देखाएको कहिले काहीँ सोध्छ भनेर।
त त्यो एउटै हो कि तिनैवटा एउटै हो?
हजुर
तिनटै एउटै हो।
अँ सेम हो नि, तिनटै एउटै हो। स्ट्याक र हिप मात्रै थ्योरी मात्रै नि सोध्न सक्छ भनेको। स्ट्याक भनेको स्ट्याटिक भयो अनि हिप भन्ने बित्तिकै डाइनामिक भयो भनेर भनेको छु नि। अनि यो लास्टमा भनेको के पढाएँ मैले भन्दा लास्टमा चाहिँ यो हो, यो कहिलेकाहीँ है रियरली है dynamic memory, dynamic constructor, destructor भनेर रियल्ली 10 चोटि इक्जाम दिन जानुभयो नि एकचोटि, उसको बारे एकचोटि पनि सोध्दैन भनेको भएर यो लेखेर आउनु होला है भोलि एकचोटि, म भन्छु भोलि। अब चाहिँ रमाइलो हुन्छ, अब बल्ल पढ्दाखेरि अलि रमाइलो खालको टपिक है। अब चाहिँ अब आउने भनेको 23 मार्क्सको हो यो। अहिलेसम्म यो प्रोग्राम म भोलि देखाउँछु भनेको अरू त ठिक छ नि होइन, हजुरहरूलाई बुझ्नु छ नि, यो त भोलि देखाउँछु, यो नबुझे नि केही भएन। अहिलेसम्म ठिक छ कि छैन भन्नु त ल। अब चाहिँ सजिलो आउँछ अब 23 मार्क्सको। अब चाहिँ हजुरहरू सबैले मिलाउनुपर्छ, अब सजिलै पढाउँछु मैले पनि।
सर, च्याप्टर 3 चाहिँ कति मार्क्सको अरे?
हजुर
यो च्याप्टर 3 चाहिँ कति मार्क्सको?
8 to 16 marks, यहाँबाट 16 मार्क्सको दुईवटा क्वेसन आउँछ, 8 8 मार्क्सको।
च्याप्टर 2बाट सर एउटा आउँछ।
च्याप्टर 2बाट 8 मार्क्स, च्याप्टर 3बाट 16 मार्क्स, च्याप्टर 1बाट 8 मार्क्स, 8 5 7 मार्क्स। कति भयो हामीले 8 16 2 32 मार्क्सको पढिदियो, 32। अनि एउटा सर्ट क्वेसन आयो भने
च्याप्टर 2 कति भन्नुभयो?
8 मार्क्सको।
8 5 13।
अनि च्याप्टर वान चाहिँ?
मैले सर्ट क्वेसन नबनेको भएर क्या 13को आउनु सक्छ, एउटा सर्ट क्वेसन नै आउँछ क्या। 13 भयो, 13, यसमा 16, च्याप्टर वानबाट 8।
अनि च्याप्टर वानबाट 8।
यति क्वेसन हामीले पढ्यो। यो लास्टको चाहिँ टपिक नपढ्दा नि हुन्थ्यो, मैले देखाउनु देखाएँ किन भन्दा कहिलेकाहीँ सोध्छ भनेर। अब चाहिँ सजिलो छ इनहेरिटेन्स, यो चाहिँ कसैले बिगार्नु नि हुन्न, यो छुटाउनु नि हुन्न है। इनहेरिटेन्स भनेको अब चाहिँ रमाइलो पनि छ, सजिलो पनि छ। कस्तो कन्सेप्ट हो त नि इनहेरिटेन्स भनेको? न्यू कन्सेप्ट हो। न्यू कन्सेप्ट कस्तो भन्दाखेरि अब चाहिँ म ट्याक्क है बुवा छोरा हजुरबा हो कि, यो पुरै कन्सेप्टै बुवा छोरा हजुरबा अङ्कल चारवटामा घुम्छ। प्रोग्राम लेख्दा नि सजिलो हुन्छ है। बुबा छोरा हजुरबा अङ्कल है, त्यसमा प्रोग्राम। इनहेरिटेन्स भनेको के बुझ्नुहुन्छ भन्दाखेरि बाजे र बुवा र छोरामा के हुन्छ भन्दाखेरि चाहिँ बुवाको छोरा भने जस्तो के म यहाँ मतलब प्यारेन्ट र चाइल्ड भनेकै हुन्छ कि। अब प्यारेन्ट र चाइल्ड क्लास आउँछ है, प्यारेन्ट र चाइल्ड बुबा र छोरो आउँछ भने इनहेरिटेन्स भनेको साइन्समा फिजिक्सतिर के पढिन्थ्यो भन्दाखेरि यस्तो कन्सेप्ट हो जसमा नयाँ class inheritance process of creating new class derive class बाको डिराइभ क्लास कहाँबाट डिराइभ हुन्छ भन्दाखेरि एक्जिस्टिङ प्यारेन्ट क्लासबाट डिराइभ हुन्छ। भनेको छोराहरू छोरो भयो भने के हुन्छ, बुवादेखि छोरो, बुवाबाट डिराइभ भएर छोरो हुन्छ। ल बुवाको नाम समथिङ रामबहादुर पौडेल छ भने है, रामबहादुर पौडेल छ भने छोराको नाम के हुन्छ भन्दा श्याम पौडेल होला। भने के हुन्छ, श्याम पौडेल भनेको पौडेल पौडेल थर क्यारी गऱ्यो नि भनेको इनहेरिटेन्समा के हुने रहेछ भन्दाखेरि प्यारेन्ट क्लासबाट हेर्नु है, प्यारेन्ट क्लास एक्जिस्टिङ प्यारेन्ट क्लासबाट चाइल्ड क्लास बन्ने कन्सेप्टलाई के भनिन्छ भन्दाखेरि इनहेरिटेन्स भनिन्छ भने इक्जाममा पनि त्यही लेखेको छ हेर्नु है। Inheritance is the process of creating new class called derive class, derive class अथवा चाइल्ड क्लास, चाइल्ड क्लास लेख्न पाउनुभयो, चाइल्ड क्लास अथवा derive class from existing base class भनेको प्यारेन्ट क्लास नि लेख्दा केही फरक परेन क्या। भनेको डिराइभ क्लास बेस क्लासबाट के हुन्छ अरे, बेस क्लास भनेको हजुरबाबाट छोरो डिराइभ हुने प्रोसेसलाई के भन्छ अरे भन्दा डिराइभ क्लास भनेको छोरो। ल हजुरबाबाट छोरो डिराइभ हुने प्रोसेसलाई के भन्छ, हजुरबा बुवा हुँदै छोरो हुँदै हुने प्रोसेसलाई के भन्छ भन्दाखेरि this concept in inheritance is the process of creating a new class called derive class from existing class called base क्लासबाट derive class बन्छ भने त्यो कन्सेप्टलाई इनहेरिटेन्स भन्छ भनिन्छ है। अब इनहेरिटेन्समा त अब चाहिँ रमाइलो छ, प्रोग्राम नि सजिलो लाग्छ है हजुरलाई। अब घर गएर गर्न नि मजा लाग्नेवाला आउँदैछ है अब टपिक योबाट। ल अब most important advantage of inheritance भनेको रियुजेबिलिटी हुन्छ अरे क्या। रियुजेबिलिटी के हो भनेको ल है, यहाँ चाहिँ फादर हुनुहुन्छ, ल फादर हुनुहुन्छ, मतलब अहिले फादरलाई के भन्छ अरे, यो सीमा आउँदाखेरि बेस भन्छ नि त, घरको आधार हुनु नि अरे बाबा, ल भन्नु बेस क्लास हुनु नि हो कि, बेस क्लास हुनुभयो। हामी चाहिँ के भयो, हामी चाहिँ डिराइभ क्लास भयो नि त, बुवाकोबाट हामी चाहिँ छोराहरू भयो भने, छोराछोरी भयो भने डिराइभ क्लास भयो भनेको मतलब फादर सन भन्ने बुझ्नुभयो भने के हुन्छ भन्दाखेरि यदि फादरको र सनको सेम फिचर छ अरे क्या, ल फादरको र सनको बुवाको घर कहाँ हो भन्ने, हजुर र हजुरको बुवा कतै जानुपर्छ नि, हजुरको घर कहाँ हो भन्ने बुवाको एड्रेस कहाँ हो भन्दाखेरि ल मान्नु पोखरा लेखिदिनु भयो है, बुवाको एड्रेस पोखरा होला। ल पोखरा हो भने सनको एड्रेस सोधिराख्दा परेन नि त, बुवाको एड्रेस जहाँ हो छोरो नि त्यही बस्छ भने छोराको एड्रेस नि पोखरै हुन्छ भनेको कन्सेप्ट के भयो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट एडभान्टेज is रियुजेबिलिटी भनेको सेम कोड फादरको पोखरा भने छोराको पोखरा सेम कोड युज गर्न पाउँछ, रियुज गर्न पायो भनेको once base class is return, base भनेको बुवा क्लास रिटर्न भयो भने के हुन्छ, and debug it is not necessary to touch again and we can use direct this class by deriving class from the child class if needed भनेको बुवाकोमा केही फिचर छ अरे कि बुवाकोमा केही फिचर छ भने चाइल्डले त्यही सेम फिचर युज गर्न पाउँछ। यहाँ बुवाकोमा केही सच्चाइ दियो भने त चाइल्डले नि त्यही सच्चाइको कुरा युज गर्न पाउँछ। मतलब अब बुवा र चाइल्ड भनेको के हुन्छ यहाँ भन्दाखेरि बेस क्लास र डिराइभ क्लास हुन्छ। बुवा र चाइल्ड भनेको बुवा भनेको बेस क्लास हुनुभयो, छोरो भनेको डिराइभ क्लास हुने भयो भनेको के रहेछ इनहेरिटेन्स भनेको is the process of deriving, is the process of deriving new class or derive class, is the process of deriving new class or derive class from base or existing class called base class भनेको नयाँ क्लास डिराइभ क्लासलाई बेस क्लासबाट डिराइभ गर्ने प्रोसेसलाई is known as inheritance भन्यो। इनहेरिटेन्स बुझ्नुभयो होइन? हेलो बोल्नु त, इनहेरिटेन्स बुझ्नुभयो कि बुझ्नु भएन? अभिलाषा चाहिँ बुझ्न के गर्नुभयो?
बुझिरहेको छु सर।
ल अब रियुजेबिलिटी भनेको के हो त नि भन्दाखेरि means reusing the properties of the base class in derive class भनेको हजुरसँग बेस क्लास छ भने है, बेस क्लास छ भने बुवाको क्लास, बेस भनेको माथिको सबभन्दा माथिको बुवा क्लासलाई बेस क्लास भन्छ भने डिराइभ क्लास छ भने चाइल्ड क्लासलाई डिराइभ क्लास भन्छ, छोरालाई डिराइभ क्लास भन्छ भनेको छु भने रियुजेबिलिटी भनेको के हो भन्दाखेरि बुवामा भएको क्लासको प्रोपर्टिजहरू छोराले के गर्न पाउँछ, रियुज गर्न पायो नि त, छोराको बुवाको प्रोपर्टिजहरू छोरोले रियुज गर्न पायो। अब यहाँ बुवा भनेको is the process of reusing the properties of base class by the derived class। बुवाको प्रोपर्टिज चाहिँ छोराले युज गर्ने भनेको is the process of reusing properties of base क्लासको properties by the derived class is known as reusability है। रियुजेबिलिटीले के गर्छ भन्दाखेरि uses of memory of base class भनेको बुवाको प्रोपर्टिजहरू छोराले नि प्रयोग गर्न पायो भनेको रियुजेबिलिटी भयो। Is the outcome of inheritance। Reusability भनेको बुवा र छोरोको, ल बुवाको नाम समथिङ पौडेल छ भने, राम पौडेल छ भने छोराको नाम श्याम पौडेल छ अरे भनेको पौडेल पौडेल थर के गर्यो? क्यारी गर्न पायो नि त। भनेको के के थ्रु यो क्यारी गर्न पाउँछ भन्दा इनहेरिटेन्स थ्रु नै क्यारी गर्न पाउँछ। रियुजेबिलिटीको मेन कहाँबाट आउँछ भन्दा इनहेरिटेन्सबाट आउँछ। भरे इनहेरिटेन्स एन्ड रियुजेबिलिटी भनेर सोध्न सक्छ भनेको भएर यो आयो है। अब भिजिबिलिटी मोड आउँछ। यसरी स्पेसिफायर माथि पनि देखाएको थिएँ, माथि पनि देखाएको थिएँ, अब क्लासमा पनि देखाउँछु मैले। क्लासमा नि अब आएको आइहरू चाहिँ एसेस स्पेसिफायर भनेको के हो भने कुन लेभलमा सो गर्ने त नि, कुन लेभलमा सो गर्ने हाम्रो इन्फर्मेसनहरू भनेको के? ल हजुरसँग के हुनुहुन्छ भन्दाखेरि हजुरसँग एउटा बुवा हुनुहुन्छ, चाइल्ड हुनुहुन्छ। मतलब अहिले के आउँछ यसलाई डिराइभ क्लास, बेस क्लास भन्छ। बुवालाई के भन्छ भन्दा बुवालाई बेस क्लास भन्छ। चाइल्डलाई के भन्छ त नि भन्दा चाइल्डलाई डिराइभ क्लास भन्छ। बुवा हुनुहुन्छ अनि छोरो हुनुहुन्छ अरे मान्नु है, बुवा र छोरो हुनुहुन्छ भन्नुहुन्छ भने बुवा र छोरो हुनुहुन्छ अनि यहाँ के हुनुहुन्छ, यहाँ रिलेटिभ्स हुनुहुन्छ, यहाँ छिमेकी हुनुहुन्छ भन्नु है। रिलेटिभ भनेको यहाँ छिमेकी हुनुहुन्छ, बुवा र छोरो हुनुहुन्छ अनि यहाँ छिमेकी हुनुहुन्छ भने पब्लिक राखिदिनु भने के हुन्छ, पब्लिक यदि एसएस स्पेसिफायर पब्लिक गर्नुहुन्छ भने एसेसिबल फ्रम ओन क्लास भनेको आफ्नो बुवाको आफ्नो क्लास भनेको आफ्नो छोरोहरू, डिराइभ क्लास र अब यहाँ डिराइभ र क्लास आउटसाइडमा बिर्सिनु भने ओन क्लास भनेको आफू नै बुवाले आफू नै, मतलब प्यारेन्ट क्लास अथवा बेस क्लासले, बेस क्लास भनेको बुवाको क्लासले आफैले आफैलाई भनेको ओन क्लासबाट एसेसिबल हुन्छ। पब्लिक भने आफूमा नि एसेसिबल हुन्छ, बुवाले नि एसेस गर्न पाउनुहुन्छ। यदि पब्लिकमा लेख्नुभयो भने क्या, यहाँ पब्लिक लेख्नुभयो क्या, बुवाको कुरा पब्लिक छ अरे क्या, बुवाको कुरा पब्लिक छ भन्नु भने बुवाको एसेसिबल फ्रम ओन क्लास भनेको बुवाको कुरा भनेपछि बुवाको त आफ्नो लागि ओन क्लास हुनुभयो बुवा। अनि एसेसिबल फ्रम डिराइभ क्लास भनेको छोरो के भयो त नि, छोरो बुवा छोरो डिराइभ हुन्न, डिराइभ क्लासबाट यदि पब्लिक लेख्नुहुन्छ भने त छोराले नि के हुन पाउँछ, डिराइभ हुन पाउँछ भने यस। अनि accessible from object from outside class भनेको छिमेकी क्या, आउटसाइड क्लासको अब्जेक्ट भनेको एउटा प्यारेन्ट क्लास अथवा के हुन्छ बेस क्लास हुन्छ, अर्को चाहिँ डिराइभ क्लास हुन्छ, छोरो हुन्छ, अर्को चाहिँ के हुन्छ छिमेकी हुन्छ। भनेको के अरे भन्दाखेरि अब्जेक्ट फ्रम आउटसाइड क्लास बाहिरकोले केमा पब्लिकमा लेखिदिने भने सबैले एसेस गर्न पाउँछ, पब्लिक भयो भने सबैले एसेस गर्न पाउँछ। यदि प्राइभेट लेखिदिनु भयो भने के प्राइभेट बुवाले अह मैले छोरालाई नै भन्दिनँ, छोरोले दुःख मान्छ यो कुरा म छोरालाई नै कुरै गर्दिनँ यो भन्नु है केही कुरा, ल छोराले दुःख मान्छ छोरालाई म कुरा गर्दिनँ भनेर बुवाले प्राइभेटमा आफूले आफूलाई प्राइभेटै राख्नुपर्छ छोराले बुवाले भन्नुहुन्छ भने हेर्नु है, बुवाले यदि प्राइभेटै राख्नुपर्छ अरे बुवाले भने के हुन्छ भन्दाखेरि यदि बुवाले प्राइभेट राख्नुपर्छ एसेसिबल फ्रम ओन क्लास, बुवाले आफ्नो लागि त बुवाको लागि एसेसिबल हुन्छ नि त, यहाँ बुवाको लागि प्यारेन्ट क्लास लेख्नु ल, अनि उसको लागि के गर्नु चाइल्ड क्लास भनेको छोराको लागि चाइल्ड क्लास लेख्नु, रिलेटिभ्सको लागि आर लेख्नु भने प्राइभेटमा बुवाले केही कुरा छ प्राइभेटै राख्छु छोरालाई नि भन्नुहुन्न, यो छोरालाई नि भन्दिनँ म दुःख मान्छ छोराले भनेर प्राइभेट राख्नुभएको छ भने के भयो भन्दाखेरि बुवाको लागि त एसेसिबल छ, यस एसेसिबल फ्रम ओन क्लास बुवाको लागि एसेसिबल छ। अनि एसेसिबल फ्रम डिराइभ क्लास छोराको लागि त एसेसिबल छैन, छैन नि त, छोरालाई नि बाले नभन्ने भनेर प्राइभेट लेख्नुपर्छ भने नभन्ने भन्नुभएको हुन्छ। एसेसिबल फ्रम आउटसाइड क्लास अझ अरूले छोरालाई नि नभनेको कुरा अरूलाई भन्नुहुन्छ त छिमेकीलाई भन्नुहुन्न भनेको भयो है। अब प्रोटेक्टेड भन्नुहुन्छ भने हाम्रो घरको परिवारलाई बाहेक अरूलाई अँ थाहा दिन्न भन्ने जस्तो के, मतलब बुवाको लागि एसेसिबल फ्रम ओन क्लास बुवाको लागि यो एसेसिबल हुन्छ। अनि एसेसिबल फ्रम डिराइभ क्लास भनेको छोराले नि एसेस गर्न पाउँछ, हाम्रो घरको मान्छे भनेपछि त बुवा थ्रु छोरो जन्मेको हुन्छ नि त, बुवा थ्रु छोरो भने प्रोटेक्टेडमा लेखेका कुराहरू एसेसिबल हुन्छ यस। अनि एसेसिबल फ्रम आउटसाइड क्लास भनेको छिमेकीहरूले गर्न पाउँदैन भनेको एसेस स्पेसिफायरकै हो है, अघि अस्ति नै देखाए जस्तै हो। ल यो बुझ्नुभयो नि, यो प्रोग्राममा आउँछ पछि त्यही भएर
सर यो टेबल बनाउनु पर्छ इक्जाममा।
यो टेबल
हजुर।
मैले बुझाउनुको लागि पर्दैन, अहिले यहाँ युज हुन्छ कि इनहेरिटेन्समा युज हुन्छ। अब बाउ छोरो बाउ छोरो हजुरबा भन्दै जाने कि पुरै रिलेटिभ्स लेख्न सजिलो छ अनि बुझ्न प्लस इक्जाममा झुक्किँदै झुक्किने यस्तो कन्सेप्ट इक्जाम्पल दिँदै गएपछि है। आज अलि को को हुनुहुन्छ आज चाहिँ पढौँ एकैछिन है, अलि 15 मिनट जति एक्स्ट्रा पढौँ है त। आज धेरै आउनु परेछ कि त्यो एउटा अप्ठ्यारो अप्ठ्यारो खालको देखाएको भएर जानुभएको कि जस्तो लाग्यो मलाई मान्छेहरू हुनु 3 4 5 6 7 त रहेछौँ हामी। ल नजानु है आज।
एक एक।
अब सजिलो कन्सेप्ट छ, हिजोको त मैले त्यो हजुरले एकचोटि नगरिकन बुझ्दै नबुझ्ने कन्सेप्ट हो कि त्यो अगाडि गर्नु पनि छु, इक्जाममा सोद्धा पनि सोध्दैन मैले अगाडि गरेकोवाला त्यो कन्स्ट्रक्टर डाइनामिक कन्स्ट्रक्टरवाला त्यस्तो बिच सोद्धा पनि सोध्दैन। हजुरहरूले एकचोटि गर्नुभयो भने अनि बल्ल बुझ्न सुरु हुन्छ क्या। त्यो अगाडिको न्यू डिलिट घोक्नु ल भोलि कस्तो हुन्छ ल है, न्यू डिलिट घोक्नु अथवा बुझ्न नि बुझ्नु छ त्यो मजाले घोकेर आउनु, घोकिने भन्नु अनि अर्को गर्नु त कतिको रिलेटेड पाउनुहुन्छ एकचोटि। अनि म भन्छु है एकचोटि हजुरले यो इक्जाममा कुन लेभलमा पढ्नुहुन्छ न्यू डिलिट त्यो त्यही लेभलमा पढ्नु, अनि त्यसपछि अर्को हेर्नु त सेम सेम पाउनुहुन्छ है हजुरले, अनि पढौँला त्यो, नत्र भोलि पढाउनु भने पनि पढाउँछु, जहिले पढाउनु भने पनि पढाउँछु है त्यो।
लास्टसम्म मैले हजुरले पढाएरै छोड्छु है। अब भनेको अब फर्म्स अफ इनहेरिटेन्स आउँछ, यो सोध्दैन इक्जाममा, तर कहिलेकाहीँ के सोध्छ भन्दा सब टाइप सुपर टाइप भन्ने सोध्छ। अहिले चाहिँ के गरौँ भन्दाखेरि अहिले चाहिँ यो चाहिँ यस्तो, अहिले चाहिँ जस्ट हामीले के गरौँ भन्दा अहिले चाहिँ
त्यो सोधिरहेको छ sir, form of inheritance question ब्याङ्कमा त सोधिरहेको छ।
सोध्छ, तलतिर छ क्या, तलतिर नि छ भनेर। ल है, फर्म्स अफ इनहेरिटेन्स भन्ने पढौँ ल। Inheritance use in variety ways according to users requirement भनेको युजरको चाहिएको अनुसार इनहेरिटेन्सलाई युज गर्न पाउनुहुन्छ भनेको हुन्छ है। सब क्लासिङ फर स्पेसिफिकेसन भन्छ कि हो, सब टाइप भन्छ है। सब क्लासिङ फर स्पेसिफिकेसन भनेको के हो त नि भन्दा derive class child class is a specialize form of the parent class. In other words child class is a sub type or sub class of parent class भनेको हजुरको बुवा हुनुहुन्छ है, प्यारेन्ट क्लास भनेको प्यारेन्ट क्लास हुनुहुन्छ। अब बुवा छोरो हो क्या पुरै। अब इनहेरिटेन्स भनेको बुवा छोरो हजुरबा अङ्कल हो नै जान्छ है। अब बुवा हुनुहुन्छ अनि यहाँ के हुन्छ अर्को बेस क्लास हुनुहुन्छ भने है, के भन्ने हो, सब टाइप भनेको के गरेको त नि सब क्लासिङ फर स्पेसियलाइजेसन भनेको बुवाको नै स्पेसल फिचर हो कि छोरो भनेको स्पेसल फिचर हो बुवाकै भनेको के लेखेको हो, derive class is the specialize form of the parent class भनेको बुवाको स्पेसल फिचर हो छोरो भनेको भनेर लेखेको। In other words child class is the sub type or sub class of the parent class भनेको छोरो छ भने डिराइभ क्लास छ, सरी बेस भनेर कस्तो उल्टो लेखेको, छोरो भने सी लेख्नु अथवा यो के हो भने प्यारेन्ट क्लासलाई बेस क्लास पनि भन्छ। अब बेस र डिराइभलाई नबुझ्नु है, डिराइभ भनेको बेस छोरो बुवालाई बेस भन्छ भने छोरालाई डिराइभ भन्छ भन्नु पऱ्यो कि। छोरो भनेको
बेस र प्यारेन्ट क्लास एउटै हो सर?
हजुर,
बेस क्लास र प्यारेन्ट क्लास एउटै हो?
प्यारेन्ट क्लास भनेको र बेस क्लास भनेको प्यारेन्ट भनेको सबभन्दा इक्जाममा प्यारेन्ट चाहिँ लेख्दा नि मिस्टेक हुन्न, काटिदिने नम्बर। बुवा छोरो लेख्नु भनेको चाहिँ
अनि हजुरबाबा भन्नाले कुन क्लास बुझिन्छ?
हजुर
जसरी फादरलाई त्यो प्यारेन्ट्स क्लास र चाइल्डलाई डिराइभ क्लास होइन?
हजुर।
अनि हजुरबुबालाई कुन क्लास भन्ने?
अब हजुरबुवाको आउँछ। अब यहाँ मल्टिपल इनहेरिटेन्स मल्टिलेभल इनहेरिटेन्स भन्ने हुन्छ क्या। मल्टिपल भनेको के हुन्छ भन्दाखेरि ल है म यहाँ एउटामा गएर हजुरले हजुरबुवाको भन्ने देखाइहाल्छु है ट्याक्क, अनि बुझ्न सुरु हुन्छ कि बल्ल।
अनि यो बेस र प्यारेन्ट्स एउटै हो होइन सर?
एसेम्ब्ली भनेको सिङ्गल इनहेरिटेन्स गर्नुहुन्छ। सिङ्गल इनहेरिटेन्स यहाँबाट हो कि इक्जाममा मेन सोध्ने भनेको। सिङ्गल इनहेरिटेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि हजुरबा, मैले कसरी देखाउँछु भन्दाखेरि हजुरबा हुनुभयो, हजुरबा थ्रु बुवा हुनुभयो। यो भनेको सिम्पल के हुन्छ सिङ्गल भन्नु भने ल सुरुमा यो हेरौँ अनि त्यो प्रोग्राममा भोलि हेरौँ है त, त्यो माथितिरको अनि जाम्ला हामीले सुरुमा यो
माथिको अलि भनिदिनु न त्यो फर्म अफ इनहेरिटेन्स।
हजुरले सोध्नुभयो म तल जान लागेको, मैले त्यो चाहिँ भन्छु भन्नलाई लास्टमा भन्ने, मैले अरू अरू बेला पढाउँदाखेरि चाहिँ लास्टमा भन्ने गरेको भएर के हो, यो पढाएपछि यहाँ जान्छु म लास्टमै भन्छु यो हजुरहरूलाई, म छोड्दिनँ कि इक्जाममा आएको क्वेसन त म छुट्याउन्न है। अब चाहिँ लास्टमा भन्छु, म आउँछु नै त्यसमा, यो बुझेपछि त्यो बुझ्न सजिलो हुन्छ भनेर क्या। हुनलाई अगाडि भए पनि बुझ्न चाहिँ कसरी टाइप टाइप हुँदै बुझ्ने भन्ने हुन्छ। अब मेन भनेको सोध्ने इक्जाममा सोध्ने भनेको यहीँबाट हो। 23 मार्क्स आउँछ सर भन्नुभयो, कहाँबाट आउँछ? 23 मार्क्स चाहिँ यहीँबाट आउँछ। हेर्नु त छवटा टाइप छ, छवटा टाइपबाट 23 मार्क्स आउँछ। हेर्नु है, छवटा टाइपबाटै 23 मार्क्स आउँछ, यहाँ त बाहिरबाट आउनु 23 मार्क्स भन्नुहुन्छ। माउसको काम चाहिँ गरेछ भक्नु है। अब भनेको अब आउँछ टाइप्स अफ, हजुर
थ्योरी पनि त आउँछ सर। थ्योरी पनि आउँछ यहाँबाट होइन?
थ्योरी पनि आउँछ। What do mean multiple inheritance, write with example.
Types of
अनि यो अगाडि के आउँछ, यो what are the different forms of inheritance भनेर सोध्छ।
हजुर।
त्यो मैले नदेखाएको भनेको लास्टमा देखाउँछु भनेको भएर मात्रै है। अब टाइप्स अफ इनहेरिटेन्स भन्ने हुन्छ है। टाइप्स अफ इनहेरिटेन्स भनेको सिङ्गल इनहेरिटेन्स अरे क्या। सिङ्गल भन्ने बित्तिकै के बुझिन्छ हेर्नु त, सिङ्गल भन्नुभयो है। हेर्नु है, अब इक्जाममा चाहिँ लेख्न चाहिँ आफै लेख्नुहुन्छ। अब चाहिँ सिङ्गल भने चाहिँ सिङ्गल भन्नु भनेपछि एउटा बुवादेखि छोरो बनेको होला है। यहाँ एरो माथि देखाए पनि तल है, बुवादेखि छोरो बनेको होला। सिङ्गल भनेको के अरे भनेको बुवा र छोरो हुनुभयो है। सिङ्गल इनहेरिटेन्स भनेको बुवा र छोरो हुनुभयो भने बुवादेखि छोरो हुनुभयो के, बुवा हुनुहुन्छ अनि बुवाले छोरो पाउनुभयो ल मानौँ, हजुर छोरो हुनुहुन्छ बुवा हुनुहुन्छ भनेपछि एउटा बुवाको एउटा छोरो छ है। एउटा अनि दुईवटा बाको एउटा छोरो त भन्ने हुन्न, तर यहाँ कन्सेप्ट देखाउँदा मैले त्यस्तै त्यस्तै हुन्छ है। एउटा बाको एउटा छोरो छ, बुवा र छोरो हुनुहुन्छ भने यसलाई के भन्नुहुन्छ सिङ्गल इनहेरिटेन्स भनेको if the class is derive from the if the derive class भनेको यदि छोरोलाई के लेख्ने डिराइभ क्लास लेख्ने, बालाई बेस क्लास लेख्ने। If the class is derive from only one base class भनेको एउटा डिराइभ क्लास चाहिँ एउटा बेस क्लासबाट मात्रै डिराइभ छ भने, एउटा भएको एउटा छोरो छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि सिङ्गल इनहेरिटेन्स भनिन्छ भनेर लेखिन्छ। हेर्नु है, if the class is derive from only one base class भनेको एउटा डिराइभ क्लास चाहिँ एउटा मात्रै बेस क्लासबाट डिराइभ छ भने in the derive class is not use to use as a base class again for the on that is call. यो भनेको के हो त नि भन्दाखेरि सिङ्गल, यो भन्न खोजेको भाषा गाह्रो छैन है। ल हजुर हुनुहुन्छ, ल है हजुर हुनुहुन्छ है, सरी हजुरको बुवा हुनुहुन्छ, हजुरको बुवालाई बेस क्लास भन्नुभयो।
अनि के हुनुहुन्छ? हजुर हुनुहुन्छ भनेको if the base class, if a class is derive from the base class भनेको यो है क्लास हजुरको, हजुर चाहिँ बुवा थ्रु डिराइभ हुनुभयो भने यो पहिलो लाइन यो भन्यो। दोस्रो लाइनले के भन्यो भन्दाखेरि अब हजुरको बिहा भएको छैन अरे मान्नु, कसै कसैको भयो होला मलाई थाहा भएन है। बिहा भएको छैन भने त हजुरका छोराछोरी छैनन् नि त, भनेको हजुर अर्कोको लागि बेस क्लास हुनुहुन्छ र हजुर अर्को या हजुर छोरो हुनुहुन्थ्यो भने हजुरले छोरो पाउनुहुन्थ्यो भने त कारणवश छोराको लागि बा त हजुर हुनुहुन्थ्यो नि त, छोराको लागि बा हजुर हुनुहुन्थ्यो, छोरो पाउनुहुन्थ्यो भने छोराको लागि बा हजुर हुनुहुन्थ्यो भनेको हजुर अरू छोरा छैनन्, हजुरको पछाडि सन्तान छैन केही पनि भन्न खोजेको क्या। इफ यो डिराइभ क्लास हजुरको लागि, हजुर त अरू कसैको लागि बा हुनुहुने होइन, हजुर भनेको लास्टै हजुरको पुस्ताको लास्ट मान्छे हुनुहुने हो भनेको के भन्न खोजेको यो लास्टको लाइनले। If a class is derive from only one base class भनेको हजुर चाहिँ एउटा बुवाबाट मात्रै जन्मिनु भयो कि अहिले चाहिँ एउटा बुवा भने यस्तो भयो हेर्नु है, बेस क्लास एउटा, if the derive class is derive from only one base class and is not as a base class again भनेको हजुर अब हजुर बा हुनुहुन्न, हजुरले बिहा नै गर्नुभएको छैन, हजुरका छोराछोरी छँदै छैनन् भने के हुनुभयो, हजुरका छोराछोरी छैनन् भनेपछि हजुरको पछाडि जेनेरेसन छैन, हजुरको जेनेरेसन छैन भन्नुहुन्छ भने एउटा बाबाट एउटा छोरो बन्नेलाई के भन्नुहुन्छ भन्दा सिङ्गल इनहेरिटेन्स भनेको। बुझ्नु भएन सिङ्गल इनहेरिटेन्स भनेको त बुझ्न के गर्नुभयो?
बुझियो सर।
ल, one base class and one derive class is only equal भन्नुहुन्छ। अब यो बनाउनु के के गाह्रो भयो त नि, यो भनेको हजुरको बुवा हुनुहुन्छ, बुवालाई बेस क्लास लेख्नुहुन्छ, यो डीलाई डिराइभ क्लासलाई डी लेख्नुहुन्छ अरे भने in this one there is one base class and one derive class, here B is the base class and D is the derive class लेख्न अब गाह्रो भएर बी भनेको बा, डी भनेको छोरो। अनि फेरि के भनेको भन्दा D is not use as the base class again भनेको डीले बिहा भएको छैन, डीका छोराछोरी छैनन् भनेपछि त डी बा छैन नि त, बा भइसकेको छैन, छोराछोरी छैनन् भनेको D is not the as the base class again भनेको डी भनेको आफ्नो जेनेरेसनको लास्ट त भयो, डी कसैको लागि के होइन बा छैन यहाँ भनेको डीको जेनेरेसन त्यसपछि छैन भन्न खोजेको। No further extension of the derive class भनेको यहाँ पछाडि डिराइभ क्लास फर्दर छन् र हजुरको जेनेरेसन यहाँ स्टप भयो कि हजुरबाट आएर स्टप भएछ भन्न खोजेको के यो चाहिँ अब यति भएपछि लेख्न सक्नुहुन्छ। अब इक्जाम्पलमा अब यो पनि सिन्ट्याक्स नै हेर्नु है। अब यसमा चाहिँ सजिलो सजिलो हो कि पढ्न पढ्ने नै यो भनेपछि अब हजुरले इक्जाममा यो पढ्नु परेन, आफै लेख्नुहुन्छ यो थियोरी। अब हजुर सम्झिनुहुन्छ, हजुरका बुवा सम्झिनुहुन्छ, अनि हजुर सम्झिनुहुन्छ, अनि ट्याक्क लेख्नुहुन्छ ट्याक्क लाएर। त्यसपछि all data members is protected and public of the base class B can be access in derive class D भन्छ है। अब मैले के भनेको थिएँ भन्दाखेरि अब है क्लास बनाउँदै हुनुहुन्छ, बादेखि छोरो हुनुहुन्छ है, बा हुनुहुन्थ्यो, बादेखि हजुर छोरोको जेनेरेसनमा आउनुभयो क्या। मान्नुहोस् बुवा हुनुहुन्थ्यो, बुवादेखि हजुर छोरोको जेनेरेसनमा आउनुभयो भने के भने है, भने के गर्नुहुन्छ भन्दा बुवाको लेख्ने क्लासलाई सधैँ प्रोटेक्टेड, अहिलेसम्म प्राइभेट हुन्थ्यो नि त दाता, यहाँभित्र प्राइभेट हुन्थ्यो भने अहिले चाहिँ के गरिदिनु, यहाँ लेख्यो रहेछ, नलेख्यो भने के हुन्छ सधैँभरि भनेको यदि तल छोरो आछ बुवा सँगसँगै बुवापछि छोरो छ, छोरो छ भनेको पछि त हाम्रो बुवा पछाडिको जेनेरेसन हजुर हुनुहुन्छ कि हुनुहुन्न, हजुरको लागि सम्पत्ति हजुरले ल त्यो सम्पत्ति भने जस्तो फेरि अर्कैबाट जान्छ, हजुरको लागि के बुवाको प्रोपर्टीहरू के बुवाको प्रोपर्टी त हजुरको हुन्छ नि त, हकदार त हजुर हुनुहुने हो भनेपछि के गर्नुहुन्छ अरूको लागि प्रोटेक्टेड लेख्नुहुन्छ, अरूको लागि यहाँ प्रोटेक्टेड क्लास किन बनाउनुहुन्छ अरे, प्रोटेक्टेड भनेको आफ्नो चाइल्ड क्लासको लागि एसेसिबल हुने, अरू छिमेकी क्लासहरूले एसेस गर्न नपाउन् भनेको भएर प्रोटेक्टेड लेख्ने भनेको हुन्छ नि त। भनेपछि चाइल्ड बेस क्लास बनाउनुहुन्छ भने, यो यसमा चाहिँ लेखेको रहन्छ यहाँ चाहिँ है, अर्को इक्जाम्पल देखाउँछु खास। बेस क्लासले बनाउनुहुन्छ भने प्रोटेक्टेड लेख्नुहुन्छ भन्नुहुन्छ है। प्रोटेक्टेड किन लेख्नुहुन्छ भन्दाखेरि बेस क्लास बनाउनुहुन्छ भने अर्को तल चाइल्ड क्लास छन् भने प्रोटेक्टेड किन लेख्ने भन्दा बाहिरकाले आफ्नो के प्रोपर्टीहरू एसेस गर्न नपाओस्, छोराले मात्र एसेस गर्न पाओस् भनेको भएर अहिलेसम्म प्राइभेट लेख्ने ठाउँमा प्रोटेक्टेड हुन्छ भन्ने हुन्छ है। अहिलेसम्म यति याद गर्नु, यो प्रोग्राममा थोरै फरक छ कि, त्यही भएर यो प्रोग्राम सही होइन कि म अर्को तल गएर बल्ल यसको प्रोग्राम देखाउँछु है त। मल्टिपल इनहेरिटेन्स देखाएको भएर बल्ल देखाउँछु है।
त्यो
हेलो, बुझ्नुभयो त? आवाज आएको छैन मेरो?
सिन्टेक्स पनि लेख्नुपर्छ सर। यो हामी टाइप्स अफ इनहेरिटेन्स डिफाइन गर्दा पुरै सिन्टेक्स लेखेर लेख्नुपर्छ कि त्यो मात्र डेफिनेसन र त्यो एउटा सानो फिगर बनाउँदा हुन्छ?
यही एउटा फिगर यो बनाएर इक्जाम्पल त यसरी लेख्नुहुन्छ कि हजुरले है। यो माउसले कति काम गर्न छोड्ने कति के गर्ने भन्ने रहेछ है। माउसलाई त है माउसलाई अफ गर्छु। मतलब हजुरले भन्न खोजेको मैले बुझेँ। इक्जाममा लेख्दा सिन्ट्याक्स भनेको यसमा के के सिन्ट्याक्स भन्दा यो सिन्ट्याक्स बनाउनु पर्ने, यो माथिको यति हो कि यसमा लेख्ने, अरू सिन्ट्याक्सको इम्पोर्टेन्ट हुन्न कि। यो एउटा यो ब्लक डायग्राम जस्तो बनाएर यो छोरो र बा र छोरो भने जस्तो यो ब्लक डायग्राम बनाएर यो बेस क्लास यो चाइल्ड क्लास हुन्छ। यसमा के हुन्छ भन्दाखेरि यसमा एउटा बेस क्लासबाट एउटा चाइल्ड क्लास बन्छ, सिङ्गल इनहेरिटेन्स भनेर लेख्नुहुन्छ होइन, त्यति लेख्नुहुन्छ। यो जेनरल फर्म भनेर यो नलेख्न परेन कि यसमा।
यो लेख्न, यो सिन्ट्याक्स लेख्नु पऱ्यो, तर यो चाहिँ बनाउनु पऱ्यो। बादेखि छोरो बन्ने प्रोसेस चाहिँ बनाउनु पऱ्यो कि प्रोसेस भनेर यो प्रोसेस होइन कि अहिले जस्ट सिम्पल है, सिम्पल बुझ्नको लागि मैले इक्जाम्पल सहित यति भनेपछि बिर्सिन्न कि इक्जाममा। अब भनेको यो यही देखाउँछु, यो देखाउँदाखेरि फेरि यो स्कोप रिजल्युसन अपरेटर युज भएछ, यसले हजुरहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट टाइप जसरी पढे जस्तो बुझाउँछ कि फेरि हजुरहरूले कोही कोही यहाँ यति पढ्यो भने घोक्ने नै हुनुहुन्छ, त्यही भएर घोक्दाखेरि यो गाह्रो बनाउँछ भनेर मैले यो अहिले देखाइनँ, तल गएर देखाउँछु है त, तल गएर म देखाउँछु। अब मल्टिपल इनहेरिटेन्स आउँछ है। ल, if a class is derived,
sir, त्यसको example राख्नुहुन्न त्यो सिङ्गल
देखाउँछु कि सँगै आउँछ, अरू पढ्दाखेरि आइहाल्छ, यसमा थोरै फरक छ कि यहाँ थोरै के गर्ने, यहीँ भित्र प्रिन्ट गर्न सजिलो हुन्थ्यो है, किन देखाइनँ मैले यहाँ भन्दाखेरि यसमा फरक छ थोरै, त्यही भएको भएर मैले देखाउनु नखोजेको। किन नदेखाउनु खोजेको भन्दा यहीँ भित्र प्रिन्ट गर्नु पर्थ्यो कि यहीँ भित्र प्रिन्ट गर्दा हजुरले अहिलेसम्म गर्ने चाहिँ भोइड सेट एबी भनेर बनाउनुहुन्थ्यो, यहीँभित्र लिने प्रिन्ट गर्ने काम यहीँभित्र गर्नुहुन्थ्यो। अहिले चाहिँ स्कोप रिजल्युसन अपरेटर युज गरेर बाहिर लगेर गरेछ कि कामहरू बाहिर लगेर गरेछ, त्यही भएर एउटै टाइपले पढेकोमा फरक टाइप जान्छ नि त, त्यही भएर गर्नु नभनेको। मैले एउटा मल्टिपल पढाउँछु अनि हजुरले घर गएर यो मल्टिपल टाइपको सेम छ कि सेम छ, अनि यो घर गएर गर्नुहुन्थ्यो सेम छ भनेर भन्छु, अनि हजुरले गर्नुहुन्छ यो सिङ्गल इनहेरिटेन्स गर्नुहुन्छ, अनि त्यही नै हुन्छ भनेको भएर है। यो सजिलो मल्टिपल एउटा चाहिँ इक्जाम्पल आएर पढाउँछु है, पढाउने मल्टी लेभलको छ कि मल्टिपलको छ है। म सुरुमा चाहिँ म त्यसमा जान्छु है। सुरुमा हजुरको अब एउटा इक्जाम्पल गराउनु मिल्ने खालको सेम सेम टाइपको वाला प्रोग्राम है। यो ठुलो छ, ठुलो भयो भने चिन्ता नगर्नु, यो सजिलो छ। ल यहाँ बाहिर लगेर प्रिन्ट गरेको गर्नु भएन, ल यही गरौँ, ल ल यो गरौँ। अहिले चाहिँ सिङ्गल इनहेरिटेन्स मात्रै भनेको छु है, मैले सिङ्गल इनहेरिटेन्स भनेको छु। अब आउँछ, अब चाहिँ हायरार्किकल इनहेरिटेन्स पढाएँ डाइरेक्ट, मल्टिपल केही नपढाइकन। सिङ्गल भनेको के रहेछ भन्दा सिङ्गल भनेको एउटा बुवादेखि एउटा छोरो डिराइभ हुने प्रोसेसलाई सिङ्गल इनहेरिटेन्स भन्नु रहेछ भन्ने मात्रै पढाएको छु है अहिलेसम्म। ल माउसले काम गरेन, म यसरी स्क्रिनै देखाउँछु है। अहिले चाहिँ सिङ्गल भनेको के रहेछ भन्दाखेरि सिङ्गल हुनुहुन्छ नि एउटा बुवा हुनुहुन्थ्यो, एउटा बुवादेखि एउटा छोरो हो, ल प्यारेन्ट र चाइल्ड। अलिकति चाहिँ यहाँमा के बढ्यो यहाँ भन्दाखेरि यो बी भनेको चाइल्ड भनेको सी गर्नु है। अहिले चाहिँ यहाँ बेस र डिराइभ भन्न अब झुकिनु भने बा र छोरो भनेको बा भनेको बेस क्लास भने छोरो भनेको के हो त नि, छोरोलाई डिराइभ क्लास भन्छ भन्ने त बिर्सिनु भएन है। बालाई बेस क्लास भन्छ भने छोरालाई डिराइभ क्लास भन्छ। सिङ्गल भनेको के थियो भन्दाखेरि एउटा बादेखि एउटा छोरो मात्रै हुने प्रोसेसलाई सिङ्गल इनहेरिटेन्स भन्नुहुन्थ्यो भने अब आउँछ के, अब आउँछ हायरार्किकल इनहेरिटेन्स पढ्दै हुनुहुन्छ है। हेर्नु है, हायरार्किकल इनहेरिटेन्स पढ्दै हुनुहुन्छ। हायरार्किकल इनहेरिटेन्स भनेको के भन्छ भन्दाखेरि होइन one base class more than one classes are derive from that is call hierarchical inheritance भनेको हजुरका बुवा हुनुहुन्छ अरे क्या। अब हजुर घर त एउटा मात्रै छोराछोरी त हुनुहुन्न होला पक्कै पनि, उस्तो भएर हुनु होला। हजुरका बुवा हुनुहुन्छ, हजुरका बुवा हुनुहुन्छ, हजुरका बुवाको एउटा छोरो हजुर हुनुहुने होला है, छोरो हजुर हुनुहुने अथवा छोरी हुनुहुन्छ भने छोरी हजुर हुनुहुने होला, दाइ दिदीहरू कोही हुनुहुन्छ होला, अथवा तिनटै लेख्नुपर्छ, तिनवटा परेन, दुईवटा तिनवटा चारवटा जति लेख्नु लेख्नु है। भनेको के रहेछ भन्दाखेरि एउटा बाका है, एउटा बाका दुई तिनवटा छोराछोरीहरू, एउटा बाको थ्रु दुई तिनवटा छोराछोरी आयो भनेको एउटा बा थ्रु दुई तिनवटा छोराछोरीहरू डिराइभ भयो भने त्यसलाई के भन्नुहुन्छ भन्दाखेरि हायरार्किकल भनेको के रहेछ भन्दाखेरि if more than one derive class, हेर्नु मोर देन वान, एउटाभन्दा बढी भन्नुभयो भने त दुईवटा छोराछोरी हुन पनि सक्यो, तिनवटा हुन पनि सक्यो। If more than one derive class, एउटाभन्दा बढी डिराइभ क्लास are के भन्ने, are derive from the base class, base क्लासबाट more than one derive class भनेको दुई तिनवटा छोराछोरी छन् अरे क्या, छोराछोरी डिराइभ छन् भने त्यसलाई हायरार्किकल इनहेरिटेन्स भन्छ भन्नुहुन्छ है। अब हायरार्किकल भन्नुभयो भने त्यो माथिको सिङ्गल इनहेरिटेन्सको इक्जाम्पल त जानिहाल्नुहुन्छ है। यो भनेको अब सिङ्गल इनहेरिटेन्समा के थियो भन्दाखेरि बा र एकजना छोराछोरी मात्रै थिए नि त। अहिले त के रहेछ, बुवाले एकजना मात्रै होइन अझ तिनजना छोराछोरी हुनुहुने रहेछ क्या। भन्ने चाहिँ के भयो भन्दाखेरि हायरार्किकलमा के रह्यो भन्दाखेरि एउटा बुवाका एकजनाभन्दा बढी दुईवटा अथवा तिनजना छोराछोरी भयो भने त्यसलाई हायरार्किकल भन्ने रहेछ। एउटा बाका हजुर मात्रै छोराछोरी हुनुहुन्छ भने त्यसलाई के भन्नु रहेछ, सिङ्गल इनहेरिटेन्स भन्नुहुने रहेछ। अनि अर्को के टपिक भन्छ हेर्नु त, अब हजुरका बुवाका हजुरका तिनजना छोराछोरी हुनुहुन्छ, दाइ दिदीहरू कसैको पनि बिहा भएको छैन के, कसैको पनि बिहा छैन भने बिहा भएको छैन भनेपछि तलतिर चाइल्ड क्लास छन् र तलतिर चाइल्ड क्लास छैन, तलतिर डिराइभ चाइल्ड क्लास छैन भनेपछि यो हजुरको यो डिराइभ क्लास हजुर, हजुरको दिदी, हजुरको दाइ, ल भन्नु है, हजुरका भाइ अथवा हजुर, हजुरको दिदी, हजुरका भाइ, तिनजनाकै के छ होइन, बिहा भएको छैन भनेपछि तिनजनाको चाइल्ड क्लास हुने कुरा भएन। भनेपछि के भयो, यो क्लासको derive class can not be use for the for deriving base class भनेको डिराइभिङ क्लास भनेको यसको छोराछोरी हुन्न कि तल चाहिँ छोराछोरी हुँदैन भनेपछि यो त फेरि अर्काको लागि बेस क्लास हुन सकेन नि त तलको लागि भन्न खोजेको हो भन्नेको है। यो बुझ्नुभयो नि होइन हायरार्किकल इनहेरिटेन्सको डिफिनेसन के छ, बुझ्न के गर्नुभयो भन्नु त, म प्रोग्रामको इक्जाम्पल देखाउँछु बल्ल। हेलो धर्मेन्द्रजी, अभिलाषाजी बुझ्नुभयो? भन्नु त,
बुझ्दैछु सर।
हामी कतिजना छौँ, सबै कहिसक्नु भएको छैन नि। अब चाहिँ इक्जाम्पल चाहिँ बल्ल
बुझिरहेको छु सर।
ल हेर्नु है। ल यो पनि यो नलेख्दा नि हुन्छ इक्जाममा, तर यो चाहिँ बनाउनु पऱ्यो ब्लक डायग्रामबाट बुवाका तिन दुई एकजनाभन्दा बढी छोराछोरी भनेर क्या, एकजनाभन्दा बढी छोराछोरी भनेको हायरार्किकलको लागि के रहेछ भन्दाखेरि एकजनाभन्दा बढी छोराछोरी बुवाका एकजनाभन्दा बढी छोराछोरी भनेर यो चाहिँ बनाउनु पऱ्यो। यो बनाएर यो बुवा भनेको एउटा बेस क्लास बुवा हुनुहुन्छ, बेस क्लास छ। D1 भनेको एउटा डिराइभ क्लास, D2 भनेको अर्को डिराइभ क्लास, D3 भनेको तिनवटा डिराइभ क्लास बन्छन्। यहाँ तिनवटा डिराइभ क्लास बनाउँछु मैले। अनि D1 D3 D यो तिनवटा डिराइभ क्लासको लागि भनेको तिनवटाको बिहा भएको छैन भनेपछि तल यिनीहरूको चाइल्ड क्लास हुँदैन, यहीँसम्म जेनेरेसन यहाँसम्म मात्रै छ, चाइल्ड क्लास हुँदैन भनेर लेखेको त्यही हो। अब त्यसपछि यसको इक्जाम्पल, अब इक्जाम्पल चाहिँ यहाँ आउँछ। क्लास बी लेखेको छ, यो चाहिँ सिम्पल देखाएको मात्रै हो, यो देखाएकोमा लान्न म इक्जाम्पलमा राम्रोसँग बुझाउँछु है त। आज यो चाहिँ गर्नै पर्छ, आज गरौँ। अनि भोलि चाहिँ सिङ्गल इनहेरिटेन्सको एकचोटि लेख्नुहुन्छ हजुरले, अनि फेरि भोलि यहीँबाट गरे नि गरौँ ल। यहाँ माउस पनि भन्ने हुन्छ होला। ल मैले किबोर्डबाटै हान्छु ल। ल हेर्नु है, अब चाहिँ प्रोग्राममा लान्छु म है। ल गाह्रो जस्तो लाग्छ, गाह्रो जस्तो छैन है। अब हजुरलाई गाह्रो जस्तो लाग्यो, यो ठुलो जस्तो लाग्यो छ होला हेर्दाखेरि, हो कति ठुलो, अहिलेसम्मको सबभन्दा ठुलो जस्तो लाग्यो होला, तर गाह्रो छैन यसको लागि। अब भनेपछि बुझ्नु पऱ्यो कि अब के गर्दैछु अरे भन्दाखेरि बा हुनुहुन्छ है। अब प्रोग्राममा यसो हजुरले एनालाइज गर्नुहुन्छ, यसो सोध्नुहुन्छ कि यसमा के अरे भन्दाखेरि बुवा हुनुहुन्छ, यो प्रोग्राममा के छ अरे भन्दाखेरि एउटा बुवा हुनुहुन्छ, बुवाको छोरो हुनु, छोरो एउटा हजुर, बुवाको हजुर एउटा छोरो हुनुहुन्छ, अनि हजुरकी दिदी अथवा बहिनी हुनुहुन्छ, अथवा हजुर दिदी बहिनी मध्ये बहिनी गर्ल्स हुनुहुन्छ भने ठ्याक्क अपोजिट बुझ्नु है। भनेको के रहेछ अरे भन्दाखेरि एउटा बुवाका दुईजना छोराछोरी छन् अरे भन्ने प्रोग्राम गर्दै हुनुहुन्छ अरे है। इक्जाममा यस्तै बनाएर डायग्राम बनाएर सोध्छ है, यस्तै गर्दै हुनुहुन्छ अरे भनेर सोध्छ कि इक्जाममा। भनेपछि यो तिनवटा लाइन सधैँ सेम हुन्छ हेर्नु है, यो गर्दै हुनुहुन्छ है। भनेपछि एउटा सुरुमा के गराउनु पऱ्यो भन्दाखेरि बेस क्लास बनाउनु पऱ्यो, बुवाको लागि क्लास बनाउनु पऱ्यो भन्नुहुन्छ भने क्लास बी भनेको बुवाको लागि क्लास बनाउनुहुन्छ, ए बुवाको लागि क्लास बनाउनुहुन्छ भने बी भनेर जे छ नाम त्यही क्लास दिनुहुन्छ। अब प्रोटेक्टेड के गरेको सर, खै यो प्रोटेक्टेड के गरेको अरे भन्दा एडी बुवा हुनुहुन्छ भने त बुवाले यहाँ छिमेकी पनि छन् नि त, छिमेकी त एकदम नराम्रो छिमेकी छन् अरे भन्ने बुझ्नु न। कुनै कुनै छिमेकी अलिक खत्तम हुन्छ नि त, खत्तम छन् छिमेकीहरू। ल है, मेरो कुराहरू मेरा छोराछोरीलाई भन्दा अरू कसैलाई केही पनि थाहा हुनुहुन्न, म मेरो लागि छोराछोरी भन्दा अरूले थाहा हुनुहुन्न भनेको भएर सधैँ तल छोराछोरी आउँछन्, बुवा हुनुहुन्छ तलतिर छोराछोरी क्लास दिइरहेको छ भने सधैँ छोराछोरी क्लासमा के लेख्ने, अहिलेसम्म प्राइभेट हुने कुरामा प्रोटेक्टेड लेख्ने सधैँभरि भन्ने। अब यो पनि याद गर्नु छ एकचोटि, अब याद भइहाल्यो नि त, छिमेकीहरूलाई किन थाहा दिने त नि बेकारमा, आफ्ना छोराछोरीलाई मात्रै थाहा हुन्छ अथवा आफ्नो प्रोपर्टी छोराछोरीले मात्रै खान्छन् भन्ने सम्झनु भयो कि छोराछोरीलाई नै हुन्छ लास्टमा, आफ्नो प्रोपर्टीका हकदारहरू छोराछोरी हुन्छन् भनेको भएर प्रोटेक्टेड त्यही भएर लेख्ने। बेस क्लास भयो भने प्रोटेक्टेड लेख्ने, अनि लास्टमा छोराछोरी मात्रै छन् भने त छोराछोरीले प्रोटेक्टेड लेखिराख्नु पर्ने, छोराछोरी को छन् र तल लेख्दैन भनेको भएर छोराछोरीको डिराइभ गर्दा छोराछोरीको लागि लेख्दाखेरि प्राइभेट लेखे हुन्छ है। त्यो चाहिँ बुझाउँछु मैले, बुझाउन नि। अब छोरा यदि तल छोराछोरी छन् भने प्रोटेक्टेड लेख्नुहुन्छ, किन भन्दा छोराछोरीहरूलाई थाहा हुनुपर्छ नि त बुवाको कुराहरू, मेरो छोराछोरीलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्न भनेर प्रोटेक्टेड लेख्नुपर्छ। अब मान्नु हजुरको बुवाको लागि दुईवटा नम्बर छन् अरे क्या, हजुरले अब यो सर यो के गरेको भन्दा जे गरे गर्न पाउनुहुन्छ क्या।
यो कुन टाइपको इनहेरिटेन्सको इक्जाम्पल?
ल मान्नु दुईवटा नम्बर छन् क्या, दुईवटा नम्बर बुवाको लागि दुईवटा नम्बर छन्, यो प्रोग्राम के गरेछ भने बुवासँग दुईवटा नम्बर छन् है क्या, बुवासँग दुईवटा नम्बर छन्, बुझ्नु है, बुवाको क्लासमा दुईवटा नम्बर छन्, बुवाको क्लासमा दुईवटा नम्बर छन्, हजुर छोरो छोरो हुनुभयो, हजुर हुनुभयो, यो हजुर हजुरको दिदीबहिनी अथवा हजुर यहाँ दिदीबहिनी नै कोही हुनुहुन्छ भने पनि ठ्याक्क बुझ्नु है, यो हजुर हुनुहुन्छ, हजुरले के गर्नुहुन्छ अरे बुवाको दुईवटा नम्बर छन्, ल बाबु मलाई सम चाहियो भनेर हजुरलाई सम गर्नु भन्नुभयो अरे कि बुवाले, ल मान्नु हजुरलाई सम गर्नु जोड्नु भन्नुभयो अरे क्या, जोड ल बाबु मलाई सम चाहियो, ल म बाबु जो सम गरेर देऊ त मलाई भनेर बुवाले हजुरलाई जोड्ने काम हजुरलाई दिनुभयो अरे मान्नु है, हजुरलाई जोड्ने काम दिनुभयो। अब हजुरको दिदीलाई के भन्नुहुन्छ, ल नानी मलाई त तिमीले दुईवटा नम्बर घटाएर देऊ नि त, मलाई घटाउने काम गरिदेऊ नि त तिमीले भन्नुभयो। के भन्नुभयो, छोरीलाई डिफ्रेन्स गर्न दिनुभयो अरे। बुवासँग के छ अरे? बुवासँग दुईवटा नम्बर छ भनेपछि बुवाको लागि दुईवटा नम्बर चाहिएन, दुईवटा नम्बर बनाउनु छ भनेको भएर आइएनटी एक्सवाई भनेको के भनेको बुवासँग दुईवटा नम्बर छ भनेर बुवालाई दुईवटा नम्बर युज छ भनेपछि दुईवटा नम्बरलाई स्पेसिफाई गर्नु पऱ्यो भनेको भएर बुवालाई आइएक्सवाई गर्नुहुन्छ। अब बुवाको फङ्सन त सधैँ पब्लिकमै लेख्ने भन्नुहुन्छ, फङ्सन पब्लिकमै लेख्ने। अनि बुवाले के गर्नुहुन्छ अरे? एसाइन गरिदिनुहुन्छ कि एक्स र वाइको भ्यालु एसाइन, भोइड एसाइन गरिदिनु सर, भोइड गेट डाटा गर्छु मैले भनी पाउनुभयो। गेट डाटा गर्नु चाहिँ इन्टर भ्यालु अफ एक्स गर्छु, इन्टर भ्यालु अफ why गर्छु सर मैले भन्ने पाउनुभयो। बुवाले डाइरेक्टली एसाइन गर्न सजिलो भयो नि त। भोइड एसाइन भन्ने यो फङ्सन गरेको यो त जे गर्न पनि पाउनुहुन्छ भन्ने हुन्छ है, यो जे गर्नु पनि पाउनुभएको हुन्छ हजुरले भन्ने हुन्छ। अब फेरि के हो त नि सर यो एक्स इक्वल 15 के गरेको त नि भन्दाखेरि हजुरले मान दिएको कि एसाइन गर्छु भनेर भन्नुभयो, एउटा फङ्सनै एसाइनवाला बनाइदिनु भयो भने एक्सको ठाउँमा 15 राख्छु, 15 राख्दिनँ सर म 20 राखिदिन्छु नि त, हुन्न, ओके छ। तर लास्टमा के गर्नु पऱ्यो? इन्डिङ साइन देखाउनु पऱ्यो। बुवाको लागि दुईवटा नम्बर बनाउनु छ, why equal 35 भनेर बुवाको लागि अर्को नम्बर नै बनाइदिनु भयो। यो भोइड एसाइनवाला एउटा फङ्सन क्रिएट गर्नुहुन्छ भने इन गर्नै पऱ्यो। यो क्लास बुवाको क्लास के भयो? इन भयो, बुवाको क्लास सकियो भन्ने भयो होइन, बुवाको क्लास सकियो। अब है, अब भनेको अब क्लास दिवान त अब दाइ हजुर अरे हजुर हुनुहुन्छ ल, हजुरको लागि क्लास नि त बनाउनु पऱ्यो नि। हजुर भनेको डिराइभ क्लास, हजुरको लागि क्लास बनाएको, क्लास दिवान भनेको हजुरको लागि क्लास बनाएको हो। ल बुवाको नाम के छ अरे? ल मानौँ राम पौडेल छ अरे है, राम भएका कोही हुनुहुन्न नि, फेरि मेरो नाम यहाँ लाएर छोरो भने जस्तो हुन्छ। राम पौडेल छ अरे बुवाको नाम। हजुरको नाम के छ अरे? हजुरको नाम श्याम पौडेल छ अरे। भनेको यो पौडेल पौडेल के छ? यो पौडेल नाम कहाँबाट आएछ नि? बुवाको थ्रु आएको होइन, बुवाको थ्रु नाम आएको भनेपछि के गर्नु पर्यो? बुवाको हो है यो, बुवाकै सन्तान हो यो भनेर देखाउनु पर्छ। क्लास दिवान भनेको छोरो भनेको के हो? क्लास दिवान भनेको छोरो, क्लास दिवान भनेको डिराइभ क्लास, डिराइभ क्लास कसको सन्तान भनेर देखाउनु पर्छ। क्लास दिवान भनेको नयाँ क्लास के बनाउनु छ? क्लास दिवान लेख्नुहुन्छ हेर्नु है, क्लास दिवान लेख्नुलाई, क्लास दिवान लेख्नुलाई दिवान लेख्नुभयो भने अब यहाँ के गर्नुपर्छ भने यहाँ डट लाउनुपर्छ कि डट भनेको के हो भनेको कसको सन्तान हो त नि, कसको सन्तान हो भनेर देखाउनुपर्छ। कहाँबाट आयो त नि? पौडेल थर जता पायो त्यति बेला आएको त होइन, भनेको कहाँबाट आएको भन्दा बाकै थर हो भनेको भएर पब्लिक बुवाको थ्रु आएको भनेर बुवाको क्लास हो है यो, बुवाको थ्रु डिराइभ भएको क्लास हो भनेर देखाउनुपर्छ। यो बुवाको थ्रु आएको भएर पब्लिक भनेको के गरेको भन्दा बुवाको पब्लिक, पब्लिकै लेख्नुहुन्छ, सधैँ पब्लिकै लेख्नुहुन्छ। अनि बुवाकोबाट आएको यो दिवान चाहिँ कहाँबाट डिराइभ भएको भन्दाखेरि बुवाकोबाट डिराइभ भएको भन्दा चाहिँ यहाँ राम पौडेल थियो भने श्याम पौडेल थर कहाँबाट आयो त नि भन्दा बुवाको नामबाट आयो भनेको भएर पब्लिक बी भनेको बुवाको हो भन्न खोजेको। अब सम छोरालाई के भन्नुभएको थियो? छोरो मलाई ल दुइटाको सम गरेर देऊ छोरो भन्नुभएको थियो भने बुवाले ल है मलाई सम भनेर एउटा नयाँ भेरिएबल क्रिएट गर्नुहुन्छ, सम भन्ने क्रिएट गर्नुहुन्छ। सर यहाँ केही देखाएको छैन भनेपछि प्राइभेट हुन्छ नि, हुन्छ भनेर नलेखेको त होला, प्राइभेट हुन्छ भनेर नलेखेको होला। अनि फेरि यहाँ किन प्राइभेट भयो सर? प्रोटेक्टेड लेख्नु भन्नुभएको होइन हजुरले भन्दाखेरि अब फेरि हजुरको पछाडि छोराछोरी छन् कि छैनन्? हजुर त हजुरको जेनेरेसनमा हजुरको त बिहा नै भएको छैन, दिवान मात्रै हुनुहुन्छ, हजुरको बिहा भएको छ र बिहा भएको छैन, हजुरको पछाडि छोराछोरी छैनन् भनेपछि प्राइभेट नै लेख्ने। प्रोटेक्टेड कुन बेला लेख्ने भन्दाखेरि हेर्नु त पछाडि छोराछोरी छन् नि त, पछाडि दिवान डिट गर्ने छोराछोरी छन् भने छोराछोरीलाई थाहा हुनुपर्छ भनेको भएर आफ्नो कुरा प्रोटेक्टेड त्यही भएर लेख्नुहुन्छ। प्राइभेट भनेको किन भन्दा पछाडि त छोराछोरी छैनन् नि त हजुरको जेनेरेसनका, हजुर र हजुरको दिदी मात्रै हुनुहुने भएर जेनेरेसन छैनन्, हजुरका छोराछोरी छैनन् भनेको भएर प्राइभेट लेखेको हो। यहाँ प्राइभेट नलेख्दा नि त्यही बुझिन्छ भन्नुहुन्छ। हजुरलाई छोरा मलाई सम गरेर दे भनेको हुन्छ र sum equal to x x sum equal to INT sum भन्ने एस मान्नुभएको हुन्छ। अब भनेको के, अब भनेको एउटा फङ्सन क्रिएट गर्नु पऱ्यो नि त, सम गर्नको लागि फङ्सन त चाहियो क्लासमा लागि भन्नुहुन्छ पब्लिक भन्नुहुन्छ भोइड सम भनेर सम गर्नको लागि एउटा फङ्सन क्रिएट गर्नुपर्छ सर, पर्छ नि त। त्यही भएर भोइड सम भनेको क्लास क्रिएट फङ्सन क्रिएट गर्नुहुन्छ, जोड्नको लागि फङ्सन क्रिएट गर्नुहुन्छ भनेको यो। अनि त्यसपछि सर यो भनेको एक्स प्लस why कहाँबाट आयो त नि भनेको बुवाको हो नि त, हजुर त बुवाबाट आउनुभएको, बुवाको सम्पत्ति त हजुरको सम्पत्ति हो नि त, बुवासँग एक्स र वाइको भ्यालु छैन, बुवासँग एक्स र वाइको भ्यालु छ। यहाँ के गर्नुहुन्छ भने यहाँ जोड्ने काम गर्नुहुन्छ छोराको लागि भनेको sum equal to x plus गर छोरा भन्नुभएको हुन्छ नि, बुवाले जे भन्नुभयो त्यही गर्नुभएको हुन्छ, एक्स प्लस why देखाउनु भएको हुन्छ। अब यहाँ फेरि झुकिनुहुन्छ कि यो यसमा चाहिँ झुकिनु भएन कि यो केही नै गरे होइन यो, सरी म यो थोरै तल सार्छु भनेर गरेको, फेरि माथितिर गएर चाहिँ बस्ने, सरी तलतिर ल। अब यहाँ के गरेको भन्नेमा झुकिनु हुँदैन के। अब फेरि यो माथिको फेरि तल सरेछ, यो बुवा यो छोराछोरी भन्ने त बुझ्छ होला। यहाँ सम सी आउट सम निकाल्नुपर्छ, यो के गरेको सर भन्नुहुन्छ, यो भनेको सम इक्वल टु यो नगर्नु नि त भन्नु, यो के गर्नु मलाई चाहिँ यहाँ सम भनेर मात्रै लेख्नुहुन्छ, सम भनेर मात्रै लेख्नुहुन्छ अनि सम भनेर मात्रै लेख्नु, तर के छुट्याउनु भएन भनेको जोडेको छ यास भनेको मेन भनेको के हो, बुवाले त छोरो मलाई सम गरेर दिनु भन्नुपर्छ, यास भनेको सम देखाउनुपर्छ, इनलाइन गर्नु नगर्नु खासै मतलब भएन।
इनलाइन गर्नुभयो। अनि त्यसै यो क्लास नि के भयो, यो फङ्सन क्रिएट इन गर्नुहुन्छ अनि यो क्लास पनि इन गर्नुहुन्छ भन्नुहुन्छ। अब फेरि छोरी नि त हुनुहुन्छ, हजुरको बुवाको त छोराछोरी दुईजना हुनुहुन्छ त, छोरीको लागि नि क्लास चाहिएन, छोरीको लागि पनि क्लास D2 भनेको छोरीको लागि अथवा हजुरको दिदीको लागि अथवा बहिनीको लागि अथवा दाईको लागि भन्नुहुन्छ, त्यसको लागि नयाँ क्लास चाहियो। अब दिदीको थर पनि ल मान्नु सीता पौडेल छ अरे, ल सीता पौडेल हुनुहुन्छ अरे, ल
सर हामी चारजना छौँ, सबैजना लेफ्ट गरिसक्यो।
सीता पौडेल नि कहाँबाट आउनुभयो त नि, पौडेल थर कहाँबाट आयो भने बुवाकै हुनु नि भनेपछि त बुवाकोबाट भने पब्लिक बी गर्नै पऱ्यो कि, किन भन्दा सीता पौडेल दिदीको पनि के हो भने बुवाबाटै डिराइभ हुनुभएको भनेको भएर सीता पौडेल भन्छ भने चाहिँ पब्लिक बी त्यही भएर गरेको हुन्छ भन्नुहुन्छ। फेरि आइएनटी टी भनेको के गरेको सर भन्दाखेरि दिदीको लागि यहाँ चाहिँ डिफ्रेन्स भने मैले प्रोग्राम दिदीको लागि के गर्नु खोजेको रहेछ भने दिदीको लागि डिफ्रेन्सै भनेको थियो सर, यो टी भन्दा त मलाई अलिक झुक्के झुक्के जस्तो भयो, डिफ्रेन्स डी गर्छु नि त सर भन्दा डी लेख्नुहुन्छ भने पनि पाउनुहुन्थ्यो। यहाँ टी भनेर डिफ्रेन्सकै लागि एउटा डिफ्रेन्स गर्नुहुन्छ भने चाहिँ दिदीको लागि यहाँ सम जस्तो एउटा भेरिएबल चाहियो नि त, त्यही भएर दिदीको लागि डिफ्रेन्सको लागि टी बनाइदिउँ भन्नुहुन्छ, टी गर्नुहुन्छ। दिदीको नि छोराछोरी छ भनेर दिदीको नि बिहा नै बसेन भनेपछि दिदीको नि छोराछोरी भए छैनन् भनेपछि यहाँ पोटेटो लेख्नु परेन, आइएनटी टी लेख्नुहुन्छ। अनि पब्लिक भनेर त अब फङ्सनको लागि पब्लिक नै गराउनुहुन्छ। अनि तल जाने कुरा त तल यहाँ अब माथिकोमा फेरि लान्छु आज मेरो होइन। अब धेरै जति भएको जस्तो देखिन्छ, जति भएको जस्तो देखियो नि पिर नगर्ने। अहिलेसम्म हामीले के के प्रोग्राम हो भन्दाखेरि यहाँ हजुरको बुवा हुनुहुन्छ, अनि यहाँ दिदी हजुर हुनुहुन्छ, अनि अर्कै हजुरकी सरी दिवा हजुरकी दिदी हुनुहुन्छ। ल है, हजुरको बुवासँग के छ, हजुरको बुवासँग दुईवटा नम्बर छ, एक्स why number बुवासँग छ। छोरालाई के भन्नुभयो, छोरा मलाई सम गरेर दे त भन्नुभयो छोरालाई, ल बाबु मलाई सम गरेर दे भन्नुभयो छोरालाई चाहिँ ल बाबु सम गरेर दे भन्नुभयो। दिदीलाई के भन्नुभयो, दिदी ल ल छोरी मलाई के गर, मलाई डिफ्रेन्स गर भन्नुभयो भने अब दिदी छोरीको लागि के गर्नुहुन्छ, छोरीको लागि सबट्र्याक्ट भन्ने क्लास जानुहुन्छ, छोरीको लागि T equal to x minus y यो फङ्सन बनाउनु भएको हुन्छ कि फङ्सन बनाउनुहुन्छ, छोरीको लागि दुईवटा डिफ्रेन्स गर्ने त हो नि, एक्स र वाइको डिफ्रेन्स गर्नुहुन्छ। यो भित्र जे लेख्दा पनि भयो, यस्तै लेख्दिनँ सर म सबट्र्याक्सन लेख्छु, SUBTRACTION भनेर लेख्छु सर मलाई त भन्नुहुन्छ भने त्यो लेख्नु। अनि यहाँ डिफ्रेन्स त देखाउनै पऱ्यो, यो चाहिँ छुट्याउनु भएन भन्नुहुन्छ। अनि इन्डाइरेक्ट लेख्नु नलेख्नु मतलब भएन। अब मेन काम सक्नुभयो कि अब यहाँ भनेको तिनवटा गरेर रहेछ। अझ यहाँ भनेको के गर्यो भन्दाखेरि हजुरका बुवाका हजुर हुनुहुन्छ, छोरो हुनुहुन्छ, अझ एउटा दाइ पनि गरिदियो अरे क्या, दाइको पनि बनाएर रहेछ भन्ने बुझ्नुभयो कि। D3 कहाँबाट आयो त नि भन्दाखेरि दिदी हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरका दाइ अथवा हजुरकी बहिनी हुनुहुन्छ, ल दिदी नै हुनुहुन्छ अरे, दिदी नै हुनुहुन्छ भने त दिदीको लागि पनि त क्लास बनाउनु पर्यो। क्लास D3 भनेको दिदीको लागि, दिदीलाई के भन्नुभयो अरे, छोरालाई ल बाबु मलाई सम गरेर दिए भनेर छोरालाई भन्नुभयो अरे बुवाले। ती भनेर दिदी अनि बहिनीलाई चाहिँ ल छोरी मलाई डिफ्रेन्स गरेर दे त भन्नुभयो। अब के भन्नुभयो भने दाइ हुनुहुन्छ अथवा को हुनुहुन्छ अर्को चाहिँ सन्तान हुनुहुन्छ भने ल बाबु मलाई मल्टिप्लाई गरेर दिएन त भन्नुभयो अरे कि बुवाले। भनेपछि के गर्नु पऱ्यो, अब अर्को क्लास नै चाहियो। D3 भनेको बुवा, अब अर्को दाइ के हजुरको दाइ अथवा बहिनी नयाँ के नयाँ अर्की बहिनी कोही हुनुहुन्छ भने बहिनीको लागि क्लास बनाउनुहुन्छ। बहिनीको बाको हो नि, बा त सेम हुनु नि हो नि त, बाकैबाट बहिनीको नाम नमान्नु कृपा पौडेल छ अरे मान्नु है। कृपा पौडेल छ भने के भन्नुभयो, कृपा पौडेल भनेको बहिनीको लागि नाम चाहिँ कहाँबाट आयो भन्दाखेरि बहिनीको लागि पनि बुवाकै पौडेल त बुवाकैबाट आएको भनेर पब्लिक बी त्यहीबाट आएको हुन्छ। मल्टिप्लिकेसन गर्नु छ भनेपछि मल्टिप्लिकेसनको लागि एउटा भेरिएबल क्रिएट गर्नुहुन्छ, एउटा भेरिएबल क्रिएट गर्नै पर्यो मल्टिप्लिकेसन भनेपछि। अनि पब्लिकमा जानुहुन्छ, पब्लिकमा गएर भोइड मल्टिप्लाई भनेपछि एउटा फङ्सन क्रिएट गर्नुपर्छ। अब प्र्याक्टिस गरेपछि आउँछ कि दिदीलाई मल्टिप्लिकेसन गर्नुपर्ने हो नि त दिदीलाई भनेपछि भोइड मल्टिप्लाई गर्नुहुन्छ। दिदीले multiply equal to M into x into y भनेको त बाबाट नम्बर त आएछ, तिनजनालाई नै नम्बर आएछ गर्नुहुन्छ। अनि दिदीले के गर्नुहुन्छ, मल्टिप्लिकेसन is भनेर लेख्नुहुन्छ कि हजुर यहाँ भाषा चाहिँ मल्टिप्लिकेसन is लेख्न सजिलो लाग्छ भने मल्टिप्लिकेसन is लेख्नु यो पहिले जस्तो लाग्यो भने त्यो भनेको लेख्नुहुन्छ, मल्टिप्लिकेसन is भनेर लेख्नुहुन्छ। अब दिदीको लागि पनि मल्टिप्लिकेसन यो चाहिँ लेख्न छुटाउनु भने फेरि यो गर्नुहुन्छ अनि इन्डियाल गर्नुहुन्छ। यहाँसम्म अलिअलि बुझे जस्तो लाग्छ कि लाग्छ छैन भन्नु त? यो प्रोग्राममा लेख्न चाहिँ प्र्याक्टिस गर्ने भने सजिलो लाग्छ यो। के छ धर्मेन्द्रजी भन्नु त, बोल्नु त। हेलो अजयजी, अभिलाषाजी, भोलि अब यो भनेको यो नबुझे नि हाम्रो भनेको सिक्सवटा टाइप छ नि, सिक्सवटा टाइप नै सेम कन्सेप्ट हुन्छ कि बुवा छोरो छोरी भनेर लेख्ने नै हो। यही लेखाएको लेखाइ देखाएको देखाइ देखाएको देखाइ हजुरले प्र्याक्टिस गरेर आउनुहुन्छ, यो एकचोटि लेखेर आउनुहुन्छ अनि सजिलो लाग्छ। आज अलिअलि अलिअलि बुझे जस्तो भएछ कि भएको छैन भन्नु त?
बुझिरहेको छु।
बुझ्नुहोस् है। अब मेन भन्नुहुन्छ, मेन अब आइएनटी मेन बल्ल सुरु भयो कि अब चाहिँ आँखा चिम्लेर लेख्ने भन्छु अब चाहिँ है। अब के सर आँखा चिम्लेर लेख्ने भन्नुहुन्छ, के भन्नु खोज्नुभएको आँखा चिम्लेर लेख्ने भनेर भन्ने जस्तो लाग्छ है। अब यो मेनभित्र छिर्नुहुन्छ, अब D1 object भनेको लास्टमा है, लास्टमा हामी बुवाको क्लासमा जानको लागि, यो पनि बुझ्नु है, बुवाको क्लासमा जान छोरोको लागि एउटा अब्जेक्ट बनाउनु भयो भने त छोरो कहाँबाट आएको, बुवाकोबाट डिराइभ भएको भनेपछि लास्टमा छोरो जुन छ त्यसको लागि अब्जेक्ट बनाउनुहुन्छ। अब्जेक्ट बनाउँदाखेरि छोरोको लागि अब्जेक्ट बनाउनुहुन्छ भनेको छोरोको लागि D1 भनेको छोरो हेर्नु त छोराछोरी जे छन्। अब किन सर, किन छोराछोरीको लागि मात्रै बनाउनु भयो, बुवाको लागि किन बनाउनु भएन भन्दाखेरि छोराछोरी थ्रु बुवामा जान सकियो है, हेर्नु है, छोराछोरी थ्रु बुवामा जान सकियो तर बुवा थ्रु छोराछोरीमा आउन सकिन्छ सर भन्दाखेरि हेर्नु त तिनवटा छोराछोरीको लागि डिफ्रेन्स हुन्छ। हेर्नु है, तिनवटा छोराछोरीबाट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् कि यहाँ एउटा छोराछोरी हुन्थ्यो भने जसको बनाउनु पनि पाइन्थ्यो है। लास्टमा हेर्ने क्लास बनाउने के को, अब्जेक्ट बनाउने के को, अब्जेक्ट बनाउने सधैँ छोराछोरीको अब्जेक्ट बनाउने भनेको D1 dot OBJ वानको ठाउँमा एबी जे लेख्न पाउनुहुन्छ है। D1 OBJ वानको ठाउँमा D1 ए, D1को लागि अब्जेक्ट बनाउनु भनेको छोराछोरी कतिवटा छन्, तिनवटा छोराछोरी छन् भने त तिनटै छोराछोरीको त डिफ्रेन्ट हुन्छ नि। छोराछोरीले त हजुरको दाईको सबै कुरा हजुरलाई थाहा हुन्न है। दाई र छोराछोरी बिच कहिले झगडा भएको पनि सुन्नुहुन्छ कुनै कुनै केसमा, दाई भाइहरू खासै मिलेका पछि पछि सुरुमा मिले पनि पछि नमिले जस्तो देखिन्छ है। त्यो भनेको के हुन्छ भन्दाखेरि दाईकोमा है, बुवाकोमा जानको लागि दाईको थ्रु जाँदा पनि हुन्छ भनेको यहाँ जाने कहाँ कसरी गर्छ भन्ने म माथि देखाउँछु। बुवाकोमा जानको लागि के बुवासँग के के छ भन्ने थाहा पाउनको लागि क्या, बुवाको सम्पत्ति यति यति रहेछ भनेर बुवाको थाहा पाउनको लागि दाईको थ्रु गयो भने हुन्छ, दिदीको थ्रु गयो भने हुन्छ, भाइको थ्रु गयो भने केही फरक पर्दैन भन्न खोजेँ क्या। तर हजुरको दाईको सबै कुरा हजुरको थ्रु गएर हजुरको थ्रुबाट दाईको सबै कुरा थाहा हुन्न, हजुरको थ्रुबाट भाइको कुरा सबै थाहा हुन्न भनेपछि लास्टमा क्लासहरू के के छन्, D1 भनेको अब्जेक्ट, D1को लागि हजुरको लागि अब्जेक्ट बनाउनु, अनि दाईको लागि अब्जेक्ट बनाउनु, भाइको लागि अब्जेक्ट बनाउनु भने तर बुवाको लागि अब्जेक्ट बनाउनु पर्यो परेन। किन भन्दाखेरि बुवाको थ्रु त यी दाईकोबाट गयो भने बुवामै पुगिन्छ, दिदीकोबाट गयो भने बुवाको सबै कुरा थाहा हुन्छ, भाइको थ्रु गयो भने बुवाको सबै कुरा थाहा हुन्छ भन्छ। अब यहाँ त नबुझिकन अब झ्याम्म लेख्नुहुन्छ है। अब चाहिँ हजुर माउसले काम पनि छोरै गरे होइन, भोलि पनि देखाउँछु, देखाउनु त म। ल अब के गर्नुहुन्छ त नि भन्दाखेरि अब चाहिँ यो के छ भन्दाखेरि थोरै हेर्नु है, यति त बुझ्नुभएको छ। अब ओबिजे त वान डट एसाइन भनेर के गरेको सर भन्नुहुन्छ नि, ल मान्नु। ल अब यहाँ फङ्सन जे जे बनाउनुहुन्छ है इक्जाममा हजुरलाई केही पनि याद आएन भने फङ्सन जे जे छ झ्याम झ्याम आँखा चिम्मएर लेख्नुहुन्छ कि हेर्नु त। ओबिजे the one dot assign भनेको बुवाको ओबिजे वान के को लागि हो, D1 OBJ one भनेर लेख्नुहोस् है। D1 OBJ one भनेको D1को लागि अब्जेक्ट बनाउनु छ भनेको हजुरको थ्रु के, हजुरको थ्रु है, हजुरको थ्रु बुवामा जानु पनि सक्नुहुन्छ भनेको D1 dot यहाँ फङ्सन जे जे बनाउनु छ आँखा चिम्लेर D1 dot assign लेख्नुहुन्छ कि हो। फङ्सन छ भने डट लेखेर एसाइन यहाँ जानु पऱ्यो भनेर लेखिहाल्नुहुन्छ। किन भन्दाखेरि बुवाको एक्स र वाइ त सुरुमा चाहिन्छ त, बुवाको एक्स र वाइ नभइकन त छोराले सम गर्न सक्छ र सक्दैन भनेको भएर सुरुमा छोराको D1 dot एसाइनमा जानुहुन्छ, यहाँ फङ्सनमा जानुहुन्छ। सेकेन्डमा के गर्नुहुन्छ भन्दाखेरि D1 dot सममा जानुहुन्छ भन्नुहुन्छ। हेर्नु चाहिँ किन भन्दाखेरि D1 dot assign र D1 dot sum हेर्नु त, D1 dot OBJ sorry यहाँ ओबिजे वान भन्ने नि त एक्सएबी भन्नुहुन्छ नि, ओबिजे वान डट एसाइन किन गरेको भन्ने जस्तो हुन्छ। फङ्सन थ्रु पनि सम पार्दा के गर्नुहुन्थ्यो अहिलेसम्म भन्दाखेरि स्याम्पल ए भयो भने ए डट भनेर लेख्नुहुन्थ्यो नि, स्याम्पल बी भयो भने के गर्नुहुन्थ्यो अहिलेसम्म के गर्नुहुन्थ्यो भन्दाखेरि यहाँ स्याम्पल माथि यदि कन्स्ट्रक्टर स्याम्पलवाला क्लास थियो भने त स्याम्पल ए लेख्नुहुन्थ्यो। अहिलेसम्मको एउटा क्लासको सम्झिनु है, कन्स्ट्रक्टरवाला क्लासमा अहिलेसम्म कन्स्ट्रक्टर परेको। अब जम्प हान्दा के गर्नुहुन्थ्यो भन्दा ए डट गर्नुहुन्थ्यो नि त, लास्टमा के छ अब्जेक्ट त्यो ए डट जातो ए डट डिस्प्ले भन्नु भने बल्ल डिस्प्लेमा जाँदा जस्तो के हो यहाँ D1 भनेको क्लास हो, D1 भनेको क्लास हो, क्लासको लागि ए जस्तो हो कि ओबिजे वान भनेको ए जस्तो हो, ओबिजे वान भनेको के हो ए जस्तो हो भने त ओबिजे वान डट एसाइन भनेर नम्बर चाहियो, अनि ओबिजे वान डट सम गर्नुहुन्छ। अब यो लेख्न कसरी हो कि जस्तो याद हुन्छ भन्दाखेरि हेर्नु यदि D1को लागि क्लास बनाउनुहुन्छ सुरुमा D1को लागि ओबिजे वान भनेर फङ्सन बनाउनुहुन्छ भने त सुरुमा नम्बर चाहियो नि त, बुवाको थ्रु नम्बर चाहियो नै चाहिएन, सम गर्न त सुरुमा नम्बर चाहिन्छ भनेको र ओबिजे वान छोरोबाट के गर्नुहुन्छ ओबिजे वान डट एसाइन ल यहाँ जम्प हान भन्नुहुन्छ। अनि त्यसपछि आँखा चिम्लेर के फङ्सन जे जे बनाउनु छ त्यसको लागि जम्प लेख्नुहुन्छ कि ओबिजे वान डट सम, सममा जम्प हान ल सममा जम्प हान भन्नुहुन्छ कि ओबिजे वानबाटै सममा जम्प हुन्छ र ओबिजे वान बाबामा जान त यसको फङ्सन यसको अब्जेक्टबाट बाबामा जान सकिन्छ, अनि यसको अब्जेक्टबाट आफू आफ्ना कुरा नै थाहा पाउन सकिन्छ। हजुरले हजुरको कुरा र बुवाको कुरा मात्रै थाहा पाउन सक्नुहुन्छ, हजुरले दाइको कुरा सबै थाहा हुन्नन् भनेको के भन्न खोजेको यो भन्दाखेरि ल हेर्नु है, अब दाईको लागि अब्जेक्ट के हो भनेको दाईको लागि अब्जेक्ट D2 dot OBJ two हो है, D2 dot OBJ two हो भने दाईको लागि दाईको भने दाई भनेको क्लास कुन हो क्लास D2 भनेको दाई क्लास है। दाईको के छ भन्दा दाईको चाहिँ सबट्र्याक्सन एक्सवाई छ अरे क्या, फङ्सन के छ फङ्सन सबट्र्याक्सन एक्सवाई छ भने D1 dot sub XY गर्दा नि सर यहाँ सरी यहाँ सब छ भने फङ्सनको यो हो नि त, अब फङ्सन र डाटा र मेम्बर र डाटा र फङ्सनमा झुक्किनु है। फङ्सन भनेको सब हो सर, फङ्सनमा D1 dot सब गर्न सर, यो OBJ1 dot सब गर्न पाइन्न, यो दाईको म थ्रु दाईको कुरा एसेस गर्न पाइन्न भन्दा पाइन्न कि हजुर। दाई क्लास हो नि त यो सबट्र्याक्सन भनेको दाई क्लास हो। दाईको क्लासको लागि दाईको फङ्सनै युज गर्नुपर्छ। OBJ2 dot सब लेख्नुहुन्छ कि भनेको अब OBJ2 भनेर बनाउनुहुन्छ, OBJ2 dot सब भनेको दाईको लागि जानको लागि दाईकै अब्जेक्ट युज गर्नु पऱ्यो। अब फेरि दिदीकोमा जानलाई दाईकोले काम गर्छ? गर्दैन कि। दिदीको लागि OBJ3 बनाउनुहुन्छ भने OBJ3 dot के गर्नुहुन्छ? OBJ3 dot multiply गर्नुहुन्छ कि दिदीको लागि जाँदाखेरि OBJ3 dot multiply गर्नुहुन्छ भनेको। अब यहाँ चाहिँ सिम्पल, अब यो घुमेर लेख्नुहुन्छ भने पनि के गरेछ भन्दाखेरि सुरुमा दाईको लागि एउटा अब्जेक्ट बनाएको छ, दाईको लागि एउटा अब्जेक्ट बनाएको छ, दिदीको लागि एउटा, हजुरको लागि अब्जेक्ट बनाउनुहुन्छ, दाईको र दिदीको हेर्नु त चाइल्ड जो जो छ त्यसको लागि अब्जेक्ट बनाउनुहुन्छ। अब हजुरको थ्रु सुरुकोमा जानु पऱ्यो कि हजुरको थ्रु बुवा भनेको एसाइन त बुवाको लागि गरेको थियो नि, हजुरको थ्रु बुवामा जानुहुन्छ, हजुरको लागि सम निकाल्नुहुन्छ। अब दिदीको थ्रु केमा जानुहुन्छ? दिदीको लागि थ्रु बुवाको क्लास भनेको बुवामा फङ्सन के थियो? बुवाको फङ्सन एसाइन थियो भने दिदीको थ्रु एसाइन फङ्सनमा जानुहुन्छ। अनि हजुरको लागि के गर्नुहुन्छ? हजुर दिदीको लागि सबट्र्याक्सन गर्नुहुन्छ। अब हजुरको दाई हुनुहुन्छ, अर्को ठुलो दाई हुनुहुन्छ भने ठुलो दाईको थ्रु केमा जानुहुन्छ भन्दाखेरि बुवाकोमा जानुहुन्छ, एसाइनमा जानुहुन्छ। ठुलो दाईको के गर्नुपर्छ? ठुलो दाईले हेर्नु त, ठुलो दाईले मल्टिप्लाई क्लास छ हेर्नु त कहाँ भन्दाखेरि यहाँ हेर्नु त, ठुलो दाईको मल्टिप्लाईमा जानको लागि त ठुलो दाईकै मल्टिप्लाई युज गर्नु पऱ्यो भनेको भएर आफ्नो आफ्नो यी तिनवटा दाई दिदी कोही छन् भने लास्टको क्लास छ भने आफ्नोमा जानको लागि आफ्नो सेपरेट हुन्छ, किनभने दाई दिदीको कुराहरू छोराछोरीलाई थाहा, एकअर्कालाई थाहा हुन्न, बुवाकोमा त जसको थ्रु पनि जान सकिन्छ भनेको एकचोटि हजुर राम्रोसँग लेख्नुपर्छ है यो। हेरौँ अलिअलि अलिअलि बुझे जस्तो भयो कि भएन यो भन्नु त, यो हुन त अब सबै पढेपछि बुझिन्छ, एकचोटि लेख्नु पनि पर्छ। को को छौँ हामी? म अनि यति चाइल्ड क्लासको कुरा गर्छु, भोलि एकचोटि लेखेर आएपछि त अनि सजिलो लाग्न सुरु भइहाल्छ। ल है त आजलाई यति गरौँ न त। हेलो, कतिको बुझ्नुभयो यो, कतिको बुझ्नुभयो भन्नु त? ल लक्ष्मणजी कतिको बुझ्नुभयो हजुरले?
बुझेँ सर।
बुझ्नुभयो है। अभिलाषाजी हजुरले अब यो प्र्याक्टिस गर्नुपर्छ एकचोटि, अनि बुझिन्छ।
गर्नै पर्छ सर।
एकचोटि गरेर आउनु भोलि। अनि म ए सिङ्गल इनहेरिटेन्स भनेको छ, अब भोलि देखाउँला, एकचोटि गरेरै आउनुपर्छ हजुरहरूले।
हजुर भोलि गर्नु न, टाइम भइसक्यो।
ल आजलाई यति गरौँ है त। ल ल गुड नाइट सबैजनालाई।
Good night sir.